नमस्ते, म उत्सव। तपाईँ रमाइलो ठाउँमा हुनुहुन्छ।
कस्तो कस्तो सुन्यो नि।
अँ।
दारी जुङ्गा नभएको सुरज तमु।
उम्।
वा, म त छुर्पी व्यापारी हो।
ओ।
अब छुर्पी व्यापारीले फिल्म बनाउँछ नि त भन्ने प्रश्न आउला।
छुर्पी व्यापारीले कसरी त्यति राम्रो म्युजिक भिडियो बनाए त ल?
कसरी हो त्यो कसरी बनायो त है? पहिलो सिन झुर गऱ्यो साथीले, बिगार्यो, राम्रो गरेन है।
यो एलेक्स नै छैनन् स्क्रिनमा त।
म टाउकोमा हातै राखेँ,
हो, I agree,
अँ।
हातै राखेँ, के गर यार।
totally agree. होइन दाइ जस्तो मान्छेले यसरी भन्दाखेरि म अहिले कस्तो इमोसनल भयो क्या।
अहिले चाहिँ म चाहिँ इन अ रिलेसनसिप विथ।
सकिसकेको थियौँ हाम्रो रुवाई रोना धोना मेरो लागि। फेरि फिल्मको कुरा निकाल्यो अनि म पनि यस्तो फिल्म बनाउँछु भनेर फेरि रोयौँ हामी दुईजना।
रमाइलो छ, हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। यति बेला यो टेबलमा हुनुहुन्छ टिम उनको स्विटर र उनको स्विटर तपाईँहरूले वैशाख 26 गतेदेखि चाहिँ लगाउन मिल्छ। र आजको हाम्रो यो टेबलमा चाहिँ एकअर्काको परिचय दिने भन्नुभएको छ। आफ्नो परिचय बिर्सेर अर्काको परिचय दिने मेरो अपोजिटमा हुनुहुन्छ, त्यसकारण म छु नवीन चौहान, उनको स्विटरको निर्देशक। अब मेरो अपोजिटमा हुनुहुन्छ।
नमस्ते, म उत्सव। तपाईँ रमाइलो ठाउँमा हुनुहुन्छ। आजको कार्यक्रम राम्रो हुनेवाला छ।
हो, खै त स्वागत गर्नु भएन नि त।
तपाईँहरू सबै दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म उत्सव।
अब यता परीक्षाले दिनु पर्यो, परीक्षा भनेर।
नमस्कार सबैजनालाई, मेरो नाम परीक्षा लिम्बू।
हो, यता एलेक्सको।
मैले दिएँ त तिम्रो।
नमस्कार सबैजनालाई, म एलेक्स पारस, उनको स्वेटरको डम्बर काफ्ले।
म उनको स्वेटरको इच्छा।
नमस्ते, म चाहिँ इमोसन खपाङ्गी भनेको भावना खपाङ्गी,
ओ।
उनको स्वेटरको चाहिँ माया भन्ने क्यारेक्टर।
नमस्ते, म चाहिँ सुरज तमु। कस्तो कस्तो सुन्यो नि। दारी जुङ्गा नभएको सुरज तमु।
वा,
कस्तो त्यो भनेको।
दारी जुङ्गा छैन नि त।
यो रमाइलो।
दारी जुङ्गा छैन भने चाहिँ अरू नि के के छैन भन्नुपर्छ, छैन भन्नु अब। ल ठिक छ, तपाईँहरू सबैजनालाई स्वागत छ।
Thank you.
सुरुमा सुरजजीबाट जाउँ।
धन्यवाद धन्यवाद।
हामीले ट्रेलर पनि हेऱ्यौँ, ट्रेलर शीतल लागेको छ। तपाईँ ट्रेलर हेर्नुभयो, कतिको सन्तुष्टि हुनुहुन्छ सुरजजी?
कस्तो यो दिन आयो फाइनल्ली, म त भावुकै भयो। हामीले पहिला फिल्मको लागि यति धेरै दुःख गरेका थियौँ कि त्यो दुःखहरू अहिले आनन्द आयो। स्क्रिनमा देखेँ, ए बहुत बहुत मिठो लाग्यो है। यो दिन आयो फाइनल्ली।
आयो।
अनि त्यो स्क्रिन स्पेस छ ट्रेलरको, त्यो चाहिँ तपाईँलाई ठिक्क लाग्यो कि कम लाग्यो कि
अब मैले कसरी भन्नु, डाइरेक्टर साहब यही छ, डाइरेक्टर साहबलाई सोद्धा चाहिँ राम्रो होला कति छ भनेर चाहिँ।
कति छ भन्दै हुनुहुन्छ?
होइन, यो खासमा कति छ कति छैन भनेर सोध्ने प्रश्न पनि होइन। र यो कस्तो भन्दाखेरि एक सेकेन्डको पनि त्यहाँ धेरै ठुलो अर्थ हुन्छ, धेरै ठुलो महत्त्व हुन्छ। कहिलेकाहीँ 10 मिनटको पनि अर्थ नहुन सक्छ होइन। सो समयले महत्त्व राख्दैन, कुन प्रसङ्गमा कुन परिवेशमा कुन पात्र कहाँनिर उभिएको छ र उसले के गर्छ भन्ने कुरा नै सबभन्दा बृहत् अर्थ राख्छ। त्यसले गर्दाखेरि सुरज एउटा हाम्रो फिल्मको चाहिँ एउटा एकदमै ठुलो के भन्छ त्यो खम्बा नै हो। यो स्क्रिनभित्र मात्र होइन कि स्क्रिन बाहिर पनि। म आज पहिलो स्टेटमेन्ट नै म के दिन चाहन्छु भन्दाखेरि यदि सुरज चाहिँ हाम्रो टिममा नभइदिएको भए, सुरज मसँग नभइदिएको भए आज म उनको स्वेटरको निर्देशक भनेर यसरी नाक फुलाएर सबैतिर भन्दै हिँड्न अलिक असमर्थ हुन्थ्यो होला। उसको
हो र यस्तो योगदान छ परीक्षा एलेक्सको भन्दा पनि?
एकदमै ठुलो योगदान छ। होइन, त्यो तुलना त नगरौँ होइन, तर जस्तो उनीहरू परीक्षा र एलेक्सको अलिकति कस्तो भन्दाखेरि उनीहरू कलाकारितामा मात्र सीमित थिए होइन। उनीहरूले चाहिँ नि इच्छा र डम्बर हुनमै बढी चाहिँ उनीहरू केन्द्रित थिए भने सुरज चाहिँ जस्तो स्क्रिन उमा चाहिँ नि ऊ पनि अब मिसेक लिम्बू भएर पनि बाँच्नुपर्ने, अनि क्यामेरादेखि बाहिर ऊ एक्टिङ डिरेक्टर पनि हो। जस्तो सुरज, परीक्षा, भावना अथवा धेरैजना एक्टरहरूको एक्टिङ डिरेक्टर पनि सुरज नै हो, अनि उनीहरूलाई कास्ट गर्ने पनि सुरज नै हो। र कास्टिङ डिरेक्टर, एक्टिङ डिरेक्टर यो एकदमै ठुलो जिम्मेवारी अन्तर्गत पर्दछ। अनि त्यो हिसाबमा त्यो पर्सपेक्टिभबाट पनि उसको चाहिँ अलिकति योगदान चाहिँ एउटा शारीरिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा होइन अलिकति बढी नै उसले मेहनत चाहिँ गर्नु पऱ्यो, होइन त साथीहरू?
हो,
एकदम हो।
हामी यसमा एकमत छौँ नि।
100%।
त्यही त।
यता भावनाजी, यो फिल्मको रोल मैले त तपाईँलाई फर्स्ट टाइम नै भेटेँ होला, तपाईँ फिल्ममा हुनुहुन्छ भन्ने पनि बल्ल थाहा भयो होइन।
हजुर हजुर हजुर
यो फिल्ममा आफ्नो सहभागिता र जुन हामीले ट्रेलर हेऱ्यौँ त्योबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। मलाई त जुन अहिले हामीले ट्रेलर हेऱ्यौँ त्यसमा देख्दाखेरि चाहिँ अब एकदमै आफूलाई पनि त्यहाँ देख्दै गर्दाखेरि चाहिँ अब सोचेको पनि थिइनँ अहिले ट्रेलरमा पनि यति स्पेस पाउँछु भनेर, एकदमै सरप्राइजै भएँ त्यो देख्दाखेरि चाहिँ। र
एकदम लामो भएर कि छोटो
हजुर हजुर
लामो भएर कि छोटो भएर?
रोल आफूले सोच्यो भन्दा एकदम लामो रोल भएर कि छोटो?
ए होइन, सोचे भन्दा चाहिँ लामो भएर के मतलब,
ए
किनभने होइन मलाई त यसो च्याउने थोरै पनि आएको भए पनि मेरो लागि ठुलो कुरो हुन्थ्यो। अनि यहाँ चाहिँ पुरा अलिअलि डायलगहरू पनि बस्या रहेछ, त्यही भएर चाहिँ एकदमै सरप्राइज भएँ।
यो भावनाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऊ सरप्राइज मात्र हुन्छ जहिले पनि। अब जस्तो ऊ यो फिल्ममा कास्ट हुनु नै खास सरप्राइजिङ भनेर मैले पनि अस्ति भर्खर भर्खर म क्लिप हाम्रो मेकिङको भिडियोहरू आउट भएको थियो, त्यहाँ हेरेर थाहा पाएँ फेरि मैले पनि।
पुरै।
उसको फेरि कास्टिङ पनि इन्ट्रेस्टिङ तरिकाले भएको रहेछ, उसैले भन्नुहोस् न।
हजुर हजुर हजुर।
कसरी भएको थियो?
कसरी भएको थियो भन्दाखेरि चाहिँ अब यो मुभी बन्दैछ अरे भनेर त अब इलाममै हुँदा त अलिअलि हल्ला त चलिरहेको थियो नि त, त्यहाँनिर थिएटरमै चाहिँ हामीलाई गाईगुई चलिरहेको थियो। अनि मलाई पनि मनबाट त अलिअलि थियो नि त यसमा चाहिँ आर्टमान्डु भनेपछि त जोडिएर काम गर्न पाए चाहिँ हुन्थ्यो अथवा सानै रोल भए पनि गर्न पाए हुन्थ्यो भन्ने त भइरहेको थियो। तर अब बिस्तारै पोस्टरहरू पनि आयो, उहाँहरूले पोस्टरहरू पनि सार्वजनिक गरिसक्नु भएपछि चाहिँ मैले पोस्टरमा मेरो पनि नाम देखेँ कि अब मलाई थाहै छैन होइन, मलाई भित्रैबाट त्यस्तो एकदम इच्छा थियो नि त यो टिमसँग जोडिएर यो मुभीमा काम गर्नको लागि एकदम इच्छा थियो, किनभने उता पूर्वमै सुट हुने भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै रहर लागिरहेको थियो। अनि एक्कासी पोस्टरमा नाम देख्छु, यसो हेर्छु भावना मगर मात्रै भएको भए त भावना मगर कति हुन्छ हुन्छ जस्तो भइरहेको थियो, तर भावना खपाङ्गी मगरै भनेपछि त सायदै होइन। म त छक्क परेँ कि त्यहाँनिर रुममा बहिनीलाई, बहिनी यहाँ हेरेर यो मेरै नाम होइन भावना खपाङ्गी मगर, म हेर्ने जुम गरी गरी के हेरेको थिएँ त त्यहाँनिर मेरो नाम छ।
कसले राख्दैछ तपाईँको नाम?
त्यही त म आफै सरप्राइज भएँ, मलाई नै थाहा छैन,
को हो उहाँको नाम सिफारिस गर्ने मान्छे?
मलाई नै थाहा छैन। अनि त्यसपछि अब मलाई पनि भन्नुहुन्छ होला नि त कोही टिमबाट जस्तो भइरहेको थियो। एकैचोटि अलि पछि सुरज सरको चाहिँ फोन आयो मलाई, अनि तपाईँ चाहिँ अब वर्कसपमा आउनुपर्ने है भन्नुहुन्छ एक्कासी होइन। अनि मलाई त कसैले केही भन्नुभएको छैन भनेर मैले उहाँलाई त्यस्तै तरिकाले नै भनेको थिएँ नि, होइन तपाईँलाई फोन आएको छैन भन्नुहुन्छ हो। अनि त्यसपछि अँ मलाई त केही पनि भन्नुभएको छैन भनेपछि नि तपाईँको समय कस्तो छ त्यसो भए भ्याउनुहुन्छ हुन्न भनेर त म त किन नभ्याउनु अफकोर्स। अनि त्यसपछि त आइहालेँ नि काठमाडौँ आएँ।
त्यही भ्याउनुहुन्छ भनेर हामीले पहिला नै कास्ट गरिसकेका थियौँ।
हामीले होइन, तपाईँले, तपाईँ कास्टिङ डिरेक्टर।
होइन, यस्तो हुँदो रहेछ, जस्तो कास्टिङ गरेर पनि खोजेर लिएर आयो सबै कलाकार, अब डाइरेक्टरसँग फाइनल डिसिजन हुनुपर्छ नि त, के छ हाम्रो यो क्यारेक्टरसँग कतिको हुन्छ, जान्छै जान्न त, अनि म्याच हुन्छ हुँदैन त भन्ने कुरा भयो।
हजुर
अनि हामीलाई एकदमै धेरै पूर्वेली क्यारेक्टरहरू चाहिएको थियो, अनि उहाँ मात्रै होइन धेरैजना सरप्राइज छ एकदम। एकजना हाम्रो खड्ग भन्ने क्यारेक्टर थियौँ, उहाँलाई हामीले कास्ट गऱ्यौँ। उहाँको यस्तो बाहिर इन्ट्रेस्ट हेर्दा चाहिँ इन्ट्रेस्ट देखायो होइन, हामीसँग काम गर्नलाई इन्ट्रेस्ट छ जस्तो लाग्यो। अनि हामीले बोलायो, उहाँ पनि आउनुभयो। आइसके पछाडि चाहिँ तर हामीले रोलको कुरै गरेनौँ, मतलबै गरेनौँ हामीले उहाँलाई होइन। आउनुहुन्छ, फेरि घरमा पुग्ने बित्तिकै तपाईँको भोलि कल टाइम यतिखेर है भनिदिन्छौँ हामी, फेरि आउँछ उहाँ भोलिपल्ट, फेरि आइसकेपछि मतलबै छैन हाम्रो होइन, हाई हेलो छैन यताउता होइन।
किन त्यस्तो गर्ने? किन?
अनि 2-4 दिन गरिसकेपछि होइन जे पनि ऊ सरप्राइज भइरहेछ नि त होइन, यसो बोलाउनुहुन्छ फेरि वास्ता गर्दैन, के हो कसो हो टुवा परेको छ साथी, फेरि फर्किन्छ, फेरि भोलिपल्ट फोन गरेपछि तपाईँको कल टाइम है भन्दैछौँ है, फेरि भोलिपल्ट आउँछ, अरू स्क्रिप्ट पढिरहेछ, अरू रिहर्सल गरिरहेछ, उसलाई गराउँदैन होइन, तनाव भइसक्यो उसलाई होइन। अनि मलाई फोन गरेर चाहिँ उहाँले साँच्चै कि म हो कि होइन त भनेर मलाई डिसिजन भएको होइन। ए सोल्टी मलाई के गर्ने हो भनिदिनु न, म साह्रै गाह्रो पऱ्यो, म त ब्याङ्कमा काम पनि छ, म रिहर्सलमा बसौँ कि नबसौँ, तपाईँहरूलाई गराउनु पनि हुन्न भन्नुभयो होइन। अनि अलिक पछाडि चाहिँ तपाईँको रिहर्सलै यही हो, तपाईँको रोलै यस्तै टुवा पर्ने छ त्यहाँ, अवस्था यही हो, तपाईँले आफूले आफूलाई अब्जर्भ गर्नु, तपाईँको रोलै यही हो, तपाईँ पटक पटक टुवा खानुहुन्छ, तपाईँलाई वास्ता हुँदैन, तपाईँ त्यसकै रिएक्सन खोज्दै जाने हो भनेपछि चाहिँ अनि पछि हेत्तेरिका भन्नु नि भन्दै थियो।
ए इन्ट्रेस्टिङ रहेछ भनेपछि त रिहर्सल्स हुँदै सुटिङ हुँदै भएको रहेछ है।
जे होस्
यो चाहिँ अब हाम्रो सुरज सरको मेथड भनौँ न।
यो चाहिँ इन्डिभिजुअल सबैको त्यस्तो त्यस्तै छ, लगभग प्रत्येक क्यारेक्टरको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले काम गरेका छौँ। कति क्यारेक्टरहरूलाई उनीहरूलाई थाहा पनि छ, कतिलाई थाहा पनि छैन, त्यस्तो छ।
अब यता एलेक्स र परीक्षाकोमा आउँदा चाहिँ तपाईँहरूको गीत पनि छ क्यारे एउटा राम्रो, तर रिलिज भएको छैन होइन?
मलाई छ कर्की नजर आयो त, कर्की नजर आयो त।
अनि ट्रेलरमा परीक्षाको त एक झलक कस्तो राम्रो, त्यो यस्तो के शिरबन्दी के लगाएको त्यो त्यो वाला त्यो चाहिँ राम्रो लाग्यो है, अरू त खासै Notice.
हो, शिरबन्दी हो। हो, thank you. सिधा सिधा आउनु गर्नु अगाडि क्या, होइन होइन।
नवीनजी बाट भने के भन्छ एसोसिएट भएदेखि अहिलेसम्म आउँदाखेरि डिरेक्टरबाट कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म त पहिलादेखि नै जति बेला मलाई यो कामको मैले कुरा सुनेँ होइन, यो प्रोजेक्ट बन्न आँटेको छ भनेर, अनि त्यति बेला मैले स्टोरी पनि सुनेको थिइनँ। जति बेला चाहिँ यो मुभी अनाउन्समेन्ट भएको थियो त्यति बेला मैले के गर्नु आँटेको मलाई केही पनि थाहा थिएन होइन, तर पनि मैले गर्छु भने। अब के चाहिँ थियो भन्दाखेरि मलाई आर्टमान्डुबाट जस्तो खालको प्रोजेक्टहरू आइरहेको थियो होइन, मलाई चाहिँ नवीन दाईको क्यानभासमा आउनु मन थियो। कस्तो लाग्छ मलाई चाहिँ भन्दाखेरि हामी आर्टिस्टहरू चाहिँ सबैजना क्लेहरू माटोहरू हो होइन, अनि एउटा राम्रो आर्टिस्टले चाहिँ हामीलाई राम्रो सेपमा ल्याइदिनुहुन्छ जस्तो लाग्छ क्या। अनि नवीन दाईले पहिला त्यस्तो राम्रो राम्रो प्रोजेक्टहरू गरिरहनु भएको, अनि म गर्नु पाएँ त्यसमै खुसी छु म चाहिँ। अनि जस्तो अघि तपाईँले भन्नुभयो अरू खासै त्यस्तो नोटिस भएन भनेर, त्यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि होइन, जस्तो मुभीको नाम नै उनको स्वेटर छ नि त, अनि हामी सबैजना क्यारेक्टर्सहरू चाहिँ उनको स्वेटरको चाहिँ धागोहरू हो, अनि एउटा सानो धागो चाहिँ चुट्यो भने पनि त सबै स्वेटर नै काम लाग्दैन होइन, सबै उद्रिन्छ। अनि त्यही भएर सबै क्यारेक्टर्सहरू जतिजना यहाँ छौँ यहाँ छैनौँ सबैजना इक्वली इम्पोर्टेन्ट छौँ जस्तो लाग्छ। अनि त्यही नै हो, त्यति नै होला।
गुजबम्स आयो मलाई यहाँ,
हो,
ल हो र।
यस्तो कुराले गुजबम्स आयो,
त्यही त तपाईँले परीक्षाको कस्तो तारिफ गर्दै हुनुहुन्थ्यो हो र?
लिटरली गुजबम्स आयो हो त। ओहो, thank you.
मलाई प्रेसर भयो नि त,
अब उसबाट आउने हो कि होइन?
अब उहाँको अब रुवाउनु पर्यो उहाँलाई होइन त?
अब गुजबम्स आउँछ कि आउँदैन?
अनि Alex चाहिँ यो त पहिलो फिल्म हो नि त, परीक्षाको त यो चौथो फिल्म हुँदो रहेछ
Truly said एकदम।
चौधो हो।
होइन? र अहिलेसम्म ह्याट्रिक पनि भइसकेको छ, सक्सेसफुल ह्याट्रिक भइसकेको छ।
यस,
हजुर,
अब चाहिँ ह्याट्रिक पछिको फर्स्ट के भन्छ सक्सेस होस् भन्ने शुभकामना छ।
thank you.
एलेक्सको फर्स्ट मुभी हो, अनिखेरि अहिलेसम्म आउँदाखेरि एउटा नवनायकको रूपमा आफूले टिमबाट कस्तो माइलेज पाइरहेको जस्तो लाग्छ?
हजुर धेरै राम्रो, म सबै कुराहरूबाट सेटिस्फाइड छु, एकदमै धेरै राम्रो भयो।
म यहाँ पर्खाइमा छु,
काँडा नै म सुक्यो होला।
पर्खाइमा छु।
होइन यस्तो मलाई कुनै बेला कस्तो पनि मैले सकाइदिइहाल्छु कि कुरा,
Please.
होइन होइन, टेक your time, भन भन।
के अरे कुनै बेला कस्तो पनि भइरहेको थियो भन्दाखेरि मैले दाइले पनि भनेको थिएँ होला सायद, मेरो टाइम भएर दाइ अहिले नै फिल्मको लागि दाइले मलाई कास्ट गर्दाखेरि कुरा गर्दाखेरि अझै केही टाइमपछि नै आउनुपर्छ कि क्या म जस्तो पनि लाग्छ भन्ने खालको पनि कुरा गरेको थिएँ। अनि त्यो हिसाब म त्यस्तो खालको मेन्टालिटीमा थिएँ नि त, त्यही भएर चाहिँ मलाई टाइम टाइममा भइरहेको थियो कि म साँच्चीकै डिजर्भ गर्छु यो कुरा जस्तो भइरहेको थियो। अनि फेरि अब मैले पनि कसरी सोच्न थालेँ भन्दाखेरि होइन, आइसकेको अपर्च्युनिटीलाई मैले पनि एउटा तरिकाले लिनुपर्छ, राम्रो तरिकाले। अब सायद टाइम आइसक्यो होला, त्यही भएर त यो कुराहरू भइरहेछ मेरो लाइफमा भन्ने तरिकाले लिएर गरेँ। अरू अब दाइहरूबाट सुरज दाईहरूबाट अब टिम होल टिमबाट कस्तो खालको भयो भन्नुभयो, त्यो त एकदमै ब्रिलियन्ट नै भयो।
किनभने चाहिँ पारसको चाहिँ त्यति बेला एकदम ट्रेन्डिङ भइरहेको थियो नि त होइन, भनेको सङहरू, अनि इभन बादशाहको सङमा पनि तपाईँ फिचर्ड हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि नेपालमा पनि टिकटक रिल्सहरूमा I think एउटै अहिले रिल्स बनाएको भए पनि 50-60 हजार आउँथ्यो होला सायद होइन, किनभने अहिले त्यो छ नि त
राइट,
हजुर।
टिकटक इन्फ्लुएन्सरहरूको। अनि यो मुभीले त धेरै कुरा छुट्यो जस्तो लाग्छ होइन, त्यो छुट्दाखेरि चाहिँ कस्तो भयो? एउटा मुभीले गर्दा धेरै कामहरू छुट्यो नि त, राम्रो भइरहेको काम पनि तपाईँले स्टप गर्नु पर्यो, त्यो चाहिँ कसरी तपाईँले
होइन होइन, म यो कुरामा चाहिँ एकदमै अब जस्तो बाहिर तपाईँहरूलाई हेर्दाखेरि त्यस्तो लाग्दो रहेछ होइन, म तर पर्सनली मलाई चाहिँ एकदमै म ब्लेस्ड फिल गर्छु। किन भन्दाखेरि बिचमा म चाहिँ त्यो भट्केको जस्तो लागिरहेको थियो कि आफूलाई।
भने कसरी?
म त एउटा जस्तो इन्फ्लुएन्सर भनेर भनिहाल्नुभयो तपाईँले होइन, म इन्फ्लुएन्सरको क्याटेगोरीमा छिरिरहेको जस्तो भयो क्या मलाई। म त आर्टिस्टको क्याटेगोरीमा जान खोजिरहेको मान्छे थिएँ पहिलेदेखि। अनि बिचमा त्यो ब्रेक जुन लाग्यो नि, त्यो मेरो लागि चाहिँ एकदमै बेनिफिसियल भयो जस्तो लाग्छ मलाई। त्यो कति काम छुट्यो भन्दा पनि मेरो लागि चाहिँ पर्सनली एकदमै बेनिफिसियल चाहिँ भयो। म जुन बाटोतिर चाहिँ जान खोजिरहेको थिएँ त्यो ब्रेकले यो कुराहरूले चाहिँ त्यतितिर मलाई धकलिरहेछ क्या। त्यो कुरा म एकदम ब्लेस्ड फिल गर्छु। त्यो छुटेको के भयो त्यो लाग्दैन मलाई त्यस्तो।
तर तपाईँलाई नोटिस भएको त एउटा एज अ डान्सर हो नि त, पर्फर्मर होइन, अब आर्टिस्ट भएपछि त अब के गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर।
डान्सलाई छोडेर फेरि एक्टिङतिर लाग्नुभयो कि, अथवा तपाईँको एक्टिङ चाहिँ पहिलादेखि नै तपाईँले केही कोर्सहरू लिइरहनु भएको थियो?
होइन यस्तो अब हजुर, अहिले हजुरले भन्नुभयो नि जस्तो तपाईँ त खास डान्सर हो भनेर, त्योभन्दा अगाडि नोटिस हुनुभन्दा अगाडि नै मैले जस धेरै अगाडि नै 6-7 वर्ष अगाडि नै मैले खासमा फिल्म मेकिङ नै पढ्न लागेको थिएँ। पछि मैले ड्रप आउट गरेँ हो। तर पछि डान्समा मैले लाग्ने चाहिँ त्योभन्दा अगाडिदेखि नै त्यो एक्टिङको साइड पनि थियो क्या मेरो, एउटा पर्फर्मरको साइड पनि थियो क्या, not only dancer. त्यो साइड पनि मलाई देखाउनु मन थियो क्या। अनि अब सबैजनाले एज अ डान्सर मात्रै चिनिराख्नु भएको थियो, त्यो साइड मात्रै देखिराख्नु भएको थियो, तर म त्यति मात्र होइन है, अझै एउटा डेप्थ छ ममा पनि, एउटा एज एन आर्टिस्ट एउटा डेप्थ क्यारी गरेर हिँडिरहेको मान्छे हो म भने त्यो साइड पनि थियो ममा। अनि त्यो कसरी यो अहिले जुन वेबाट अगाडि बढिरहेको छु त्यो नै एकदमै बेस्ट वे हो क्या मेरो लागि जस्तो लाग्छ। त्यो मेरो अर्को साइड पनि देखाउने जुन बाटो भयो नि।
काले केटाले गर्नुभयो त कस्तो राम्रो त्यो गीत, I think त्यसमा एलेक्सको पनि धेरै प्रतिशत हात छ त्यो गीत यति धेरै ट्रेन्डिङ भाइरल हुनुमा। त्यसपछि तर फेरि कुनै पनि मुभीको गीतमा तपाईँलाई देखिएन, अप्रोच त पक्कै गएको थियो, म आफैले पनि कतिवटा भनेको थिएँ, किन गर्नु भएन तपाईँले?
हजुर हजुर। होइन यसमै लाग्यो, उनको सिटैमै लाग्यो। अब यसमा पनि धेरै कुराहरू थियो। अनि अब त्यो यसले यो कामले नै धेरै टाइम डिमान्ड गर्थ्यो क्या, धेरै एनर्जी धेरै टाइम डिमान्ड गर्थ्यो। अनि मलाई अब फर्स्ट काम पनि हो मेरो, अब यताउता धेरै लाग्नुभन्दा पनि म यसमै फोकस्ड भएर यसलाई नै टाइम दिन्छु भनेर त्यसमा लागिरहेको थिएँ म।
अब निर्देशक साहबसँग जाउँ, किनभने परीक्षाको त तपाईँले काम पनि हेर्नु भएको थियो होला होइन, अनि अब सुरजजी आफैमा एउटा कास्टिङ डिरेक्टर हुनुहुँदो रहेछ, अनि उहाँले पनि थिएटर गरिरहनु भएको रहेछ, तर एलेक्सलाई चाहिँ तपाईँले उसमा त्यो अभिनय छ भनेर कसरी तपाईँले थाहा पाउनुभयो अथवा किन रोज्नुभयो भनौँ न
थाहा पाउनु
पत्ता लगाउनु भयो।
होइन?
कसरी कसरी पत्ता लगाइयो होइन।
बताइदिनुहोस्।
त्यो एउटा किन अहिले मैले भने जस्तो डान्स गरिरहेछ, इन्फ्लुएन्सर छ, टिकटक अनिखेरि इन्स्टामा पनि राम्रै फलोवर्स छ, त्यतिमै रमाएर पनि बस्न सक्ने हो नि त होइन र?
त्यही त। हो, हो,
तर तपाईँले चाहिँ त्यो भन्छ नि चाबी, एलेक्सको चाबी कसरी थाहा भयो तपाईँलाई?
त्यही त। यस्तो छ, अब यो अलिकति पृष्ठभूमिमा जानु पऱ्यो होइन। हामीले चाहिँ एउटा फुलथुङ्गे रानी भन्ने गीतमा सँगै काम गरेको फर्स्ट टाइम होइन, एलेक्सको डेब्यू हो क्या त्यो होइन लगभग।
हजुर।
हो हो,
त्यही त। अनि त्यो गर्दै जाँदाखेरि अब त्यो चाहिँ कसरी गरियो भन्दाखेरि अब हाम्रै सुनिल सरकै स्टुडेन्ट नै भयो, मतलब एलेक्स होइन, विभूति। अनि उसले चाहिँ जहिले पनि कुरा गरिराख्ने कि घरमा, अनि यस्तो यस्तो छ है एलेक्स एकदम। अनि उसले मलाई देखाउँथ्यो के अरे यो भाइको चाहिँ एकदमै राम्रो छ, एकदमै डेडिकेसन छ, एकदमै ऊ छ, उसको एकदमै तारिफ गर्ने। अनि मलाई उसको त्यो रिलहरू देखाउने फर्स्ट टाइम मैले त्यसरी नै देखाएको उसलाई। फर्स्ट टाइम देखेको चाहिँ मेरो वाइफले होइन, विभूतिले चाहिँ इन्स्टाग्राममा देखाउँदाखेरि मैले देखाएको होइन। उसलाई पनि इनफ्याक्ट सुजन चापागाईलाई पनि उसैले देखाएको फर्स्टमा। उसको चाहिँ उसको हात छ भनौँ न खासमा लगभग उसलाई एकदमै अनटोल्ड होइन, उसलाई यो क्रेडिट दिँदाखेरि केही फरक पर्दैन।
घरमा कास्टिङ डिरेक्टर त विभूतिजी हुनुहुँदैछ है।
सुजन र एलेक्सको हकमा चाहिँ लागु हुन्छ होइन।
पछि अब हामीले फुलतुङ्गे रानी गर्ने भनेर जब कुरा भयो त्यस पछाडि उसको अब म त एकदमै अब उसको त पहिल्यै हेरेर इम्प्रेस भइसकेको थिएँ। अनि ऊ आफैमा अब एज अ पर्फर्मर पनि हो, डान्स पनि उसको राम्रो छ भन्ने हिसाबले भइसके पछाडि चाहिँ ल अलिकति हाम्रो त्यो फुलतुङ्गे रानी गीत पनि अलिकति मोर त्यो प्रेजेन्टेबल सङ नै थियो कि, अनि त्यसले गर्दाखेरि चाहिँ एप्रोच गर्न पनि सजिलो भयो। तर पनि त्यो हुँदाहुँदै पनि अब त्यसमा अलिकति लगभग चलिरहेको ट्रेन्डी भन्दा पनि अलिकति डिफ्रेन्ट, अलिकति अब्सट्र्याक्ट खालको पर्फर्मेन्स थियो त्यो। अनि के गर्ने कसो गर्ने त्यो कसैलाई थाहा छैन, मलाई पनि थाहा छैन, यो किन यस्तो गरिरहेको अन्त मलाई थाहा छैन भन्ने खालको कुरामा म हुन्थेँ त्यतिखेर। तर जुन त्यो प्रोसेसमा त्यो प्रोजेक्ट बनिसक्दाखेरि एलेक्सको मेहनत, उसले गरेको चाहिँ त्यो कुराहरूलाई लिने तरिका के एकदम सिरियसली उसले चाहिँ लिने, अनि त्यो उसलाई सानो एउटा हुक स्टेप बनाउन लगाइयो त्यो अन्तिमको। अनि त्यो देखाउँदाखेरि हामी त छक्क परेको थियो, लगभग सुटिङमै हेरेको हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर दाइ,
सुटिङमै देख्दा म त छक्क परेर हेरेँ त्यो अन्तिमको डान्स होइन। अनि ल यो केही न केही उसलाई ट्रस्ट गरेर चाहिँ केही न केही कुरा भनिसके पछाडि त्यो कुरालाई चाहिँ उसले यति रेस्पेक्टफुल्ली यति त्यो सोलदेखि गर्छ नि होइन, त्यो कुराले चाहिँ वाइल्ड इम्प्रेस भएँ म। अनि त्यही बेलादेखि नै अब लगभग फिल्म गर्ने तर्खर हाम्रो थियो नै होइन। अनि त्यसमा ठ्याक्क पात्र पनि अब कस्तो भन्दाखेरि हाम्रो विपिन दाईको आफ्नै भाइ, अनि त्यो एज ग्याप पनि अलिकति भएको, अनि त्यो सबै हिसाबले चाहिँ एलेक्स चाहिँ फिट भयो क्या, उनीहरूको त्यो स्ट्रक्चर पनि मिल्ने सबै होइन। त्यो हिसाबले चाहिँ नि अनि उसलाई कुरा गर्नु पनि सजिलो भयो। अब हामी सँगै थियौँ, अनि यस्तो खालको ऊ छ के गर्ने भन्दाखेरि सुरुमा उसले खुट्टा कमाएकै हो होइन। म फेरि ऊ कस्तो भने एप्रोच आयो भन्दा पनि एकदम उत्साहित भएर ओहो वा ल let's do it भन्ने मान्छे चाहिँ होइन। उसलाई कन्भिन्स गर्नुपर्छ, बुझाउनुपर्छ, तिमीले सक्छौ भनेर पनि खासमा भन्नुपर्छ। यो चाहिँ जस्तो हनुमान चालिसाको पनि, हनुमान पनि एकदम आफूलाई विश्वास नगर्ने पात्र हुन् कि, तर उनी त संसारकै सबैभन्दा बलशाली पात्र हो नि त। अनि त्यो हनुमान चालिसा गरेर उनलाई तारिफ अथवा उनको भजन गाइसके पछाडि बल्ल उनको शक्तिको एहसास हुन्छ अरे। लगभग लगभग हनुमानको प्रतीक चाहिँ म एलेक्समा देख्छु
हनुमान
Thank you so much.
हनुमानजी खै के गर्नुपर्छ हनुमानजी?
हनुमान हनुमान।
होइन।
जय हनुमान।
अनि लगभग त्यो खालको छ उसको। अनि नभन्दै पछि हामी सुटिङमा गयौँ होइन, एउटा प्रोसेसमा छिर्यौँ। सुरज थियो, उसले चाहिँ वर्कसपहरू गयो, उनीहरूले एकदम धेरै वर्कसप गरेको, लगभग एलेक्स, परीक्षा, भावना, जो यो आज हामी संयोगवश कस्तो इन्ट्रेस्टिङ कुरामा हामी छौँ भन्दाखेरि लगभग एज ग्रुप पनि लगभग सेम सेम होइन। सो के अरे
तपाईँ त होइन होला।
भावनाको त म होइन एकछिन, भावनाको
त्यस्तो धेरै पनि होइन।
नै जस्ट किडिङ।
त
तर तपाईँ यङ देखिनुहुन्छ।
म भाइ नै होला,
हो
हो हो, त्यो चाहिँ
सुरज र म लगभग लगभग साथी नै भयो, परीक्षामा भन्दा एक वर्ष जुनियर होला,
हो, मभन्दा त तपाईँ धेरै
म पनि।
तपाईँभन्दा त 8-10 वर्ष सानै होला।
हुँदा हुँदा सब।
होइन। जिस्केको त हामी सबै तपाईँको कामको हिसाबले चाहिँ डिरेक्टर अनि फेरि
जोक अफ पार्ट होइन त्यसरी। ए एउटा कुरा है, यो एजको कुरा आइहाल्यो, म यसलाई थोरै यही मौकामा क्लियरिफाई गर्छु होइन। मलाई चाहिँ कस्तो भने हुन त काम गरेको भयो 8-10 6-7 वर्ष भयो। अनि म जुन भूमिकामा जस्तो निर्देशकको रूपमा काम गरिरहेको छु, अनि म फेरि कस्तो भने एक्सपोजरको हिसाबमा त्यस्तो अगाडि आउन पनि झ्याप्प एउटा कामले लिएर आउनुपर्छ भन्ने मान्यता राख्छु। अनि अगाडि पनि झ्याप्प नआउँदाखेरि अनि पब्लिकली पनि खासै नदेखिँदाखेरि चाहिँ कस्तो इमेज रहेछ इन्डस्ट्रीमा अथवा बाहिर भन्दाखेरि चाहिँ यो चाहिँ एकदम बुजुर्ग मान्छे होला, यो एकदम यसले धेरै समय खाइसक्यो। अनि जब म कुनै पनि ठाउँमा जान्छु र मेरो परिचय भन्छु र मेरो कामहरूको बारेमा कुरा हुन्छ, त्यो जहिले पनि त्यो लगभग 5 मिनट त त्यो विषयमा गफ हुन्छ हरेक ठाउँमा, लगभग त्यो खालको भएको छ। त्यो चाहिँ अब म आफै धन्य पनि छु त्यो कुरामा होइन। अब एकदम
तपाईँको उमेरभन्दा तपाईँले माथि राखेर हेरेको छ नि त मान्छेले, यो भनेको चाहिँ तपाईँको कामबाट तपाईँ चिनिनु भएको छ।
डेफिनेटली लगभग 15-20 वर्ष माथिकै सोच्नु हुँदो रहेछ सबैले।
हो,
हजुर, त्यो कुरामा त म एकदम छु। अब के अरे हामी उमै प्रसङ्गमै छिरौँ होइन। जस्तो हाम्रो यो एज ग्रुपमा चाहिँ उनीहरूले चाहिँ जस्तो कस्तो भने मलाई लाग्थ्यो कि हाम्रो नेपाली सिनेमा उको जुन प्रडक्सनको विभिन्न फेजहरू हुन्छन् नि त, अनि हामीले सुन्दै पनि आएको हो कि प्री प्रडक्सन राम्रोसँग गर्न पाइँदैन, पोस्ट राम्रोसँग गर्न पाइँदैन, अलिकति यहाँनिर मेहनत चाहिँ गर्नलाई समय ढ्याक्क सबैको चाहेर पनि मिल्दैन भन्ने किसिमको चाहिँ मैले एकदम धेरै सुने हो कि। अनि मेरो सबैभन्दा ठुलो थ्रिल पनि मलाई त्यही थियो कि यो फिल्म सुरु गर्नुभन्दा अगाडि सही ढङ्गबाट यसको भनौँ न सही तरिकाले बिरुवा रोपेन त्यसले भोलिको दिनमा राम्रो आकार लिन्छ, राम्रो फल दिन्छ। मलाई एकदम ठुलो डर थियो क्या। तर जस्तो उनीहरू आज यहाँनिर छन् होइन, उनीहरूले चाहिँ यो फिल्मको लागि भनेर उनीहरूले प्री प्रोडक्सनमा पनि त्यत्तिकै समय दिएको, अनि प्रोडक्सनको टाइममा पनि हाम्रो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि सगरमाथा आरोहण गरे बराबरको लगभग दुःख पीडा त्यस्तो छ क्या हाम्रो यो।
ठ्याक्कै कति समय लाग्यो रिलिजसम्ममा?
हामी यहाँबाट सुटिङको लागि निस्केर काठमाडौँ छोडेको जेठ 16 गते, 17 है, जेठ 17 गते ऱ्यापअप भनेर त्यहाँबाट टिम मुभ भएको कार्तिक 17 गते
ओ किन यति धेरै समय लागेको?
हो। त्यसमा धेरै उतार चढाव छन् यहाँ होइन।
एक त आर्टिस्टको टाइम पनि होला, वेदर
होइन टाइम त्यो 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 त सेकेन्डरी कुरा भयो होइन, त्यो होइन वेदर पनि होइन।
वेदर
एकचोटि चाहिँ हाम्रो विपिन दाई बिरामी पर्नुभयो होइन, अनि त्यो हिसाबले अब एउटा स्वास्थ्यको हिसाबले पनि हामीले रोक्नु पऱ्यो।
हो।
अनि अर्को पटक फेरि पनि विपिन दाईको चाहिँ नि ममतामय माता अब उहाँको देहान्त भयो होइन, अब त्यो हिसाबले पनि रोक्नु पऱ्यो। अनि त्यसमा चाहिँ फेरि अब हाम्रोमा चाहिँ यहाँ हेर्दाखेरि अहिले दुई तिनजनाको एउटा प्रेजेन्स देखिन्छ होला होइन। अघि परीक्षाले भनेको जस्तो हरेक धागोको कुरा हुन्छ नि त। हाम्रो यहाँनिर लगभग लगभग 90देखि 100वटा धागो छ यहाँ, त्यति कलरका धागोहरू भनेको धेरैजना कलाकारहरू हुनुहुन्छ होइन, आफ्नो आफ्नो क्षेत्रमा एकदमै लब्ध प्रतिष्ठित व्यक्तिहरू नै हुनुहुन्छ फेरि। अनि त्यो कुराहरू हामीले किन एकदम धेरै यस्तो पनि छ उस्तो पनि छ भनेर अगाडि प्रचारबाजी गरेनौँ भने फिल्मभित्रको सुन्दरता पनि म मार्न चाहन्न कि। त्यो फिल्मपछि पनि केही त राख्नु पऱ्यो नि, केही त देखिनु पऱ्यो नि त फिल्म हलसम्म गइसके पछाडि। त्यो हिसाबले पनि एउटा के भन्छ त्यसलाई अलिकति सोचेर गरिएको निर्णयहरू पनि हुन् होइन। अनि जुन मेहनतको कुरामा चाहिँ उनीहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरेको र म पहिलो निर्देशक होइन, अब कति कुरा ज्ञानको पनि सीमितता नै हुन्छ नि त, एउटा पहिलोपटक भनेको पहिलोपटकै हो। त्यो हिसाबमा एकदमै धेरै उनीहरूले सपोर्ट गरेको छन् होइन। त्यसको लागि चाहिँ अब मैले यसरी फर्मल्ली उनीहरूलाई धन्यवाद पनि भन्न पाएको छैन। धन्यवाद साथी हो।
अहिले भन्ने होइन, यो त फिल्म चलेर
Thank you.
होइन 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 नो नो, ओ यो कुरामा पनि म आउँछु है।
51 दिनमा टक्क अलिकति बिटो।
जस्तो अब मलाई के लाग्छ भन्दाखेरि मैले यो भनेर भनेको होइन, अब जस्तो मेरो लागि चाहिँ अब यो फिल्म आउँदै गर्नु, यो फिल्म अब हलमा लाग्दै गर्नु नै ठुलो महाभारत हामीले जितिसक्यौँ क्या। अब यस पछाडि दर्शकको माया, प्रतिक्रिया, साथ, सपोर्ट भन्ने कुराहरूलाई हामी शिरमा सजाएर राख्छौँ। तर यो जुन हाम्रो समूह, हाम्रो टिम, हाम्रो जुन एउटा बन्डिङ यहाँसम्म आयो नि, यो कुराले त साँच्चीकै हामीले जितिसक्यौँ। यो कुरा चाहिँ एकदमै अनेस्टली भएर मैले भन्नै पर्छ।
ठ्याक्कै तपाईँलाई अब तपाईँको पहिलो फिल्म त्यो पनि गीत सङ्गीत हुँदै आउनुभएको, गीतमा पनि एक खालको तपाईँको सर्ट फिल्म खालको नै हुन्थ्यो।
हजुर हजुर
तर अब अहिले के रिस्क छ भने स्पेसल्ली म्युजिक भिडियोका निर्देशकको फिल्म के होला त भन्ने खालको, किनभने ठ्याक्कै योभन्दा अगाडिको प्रकाशजीको जस्तो सोचेको भयो त्यो भएन विविध कारणसँग होइन।
हजुर हजुर
यसले गर्दा तपाईँलाई अलिकति केही प्रेसर भएको छ आफ्नो क्रिएसनलाई लिएर?
होइन होइन, छैन छैन, त्यस्तो प्रेसर लियो भने त फेरि सृजनाको काममा त्यो बाधा नै पुग्ने हो होइन, प्रेसर लिन हुँदैन। मैले सक्ने भनेको त अब एकदमै इमान्दार हुन प्रयास गर्न सक्छु मैले केही अध्ययनहरू गर्न सक्छु, सोच्न सक्छु होइन, र एकदमै त्यसलाई चाहिँ एउटा सिनेमाको भाषामा होइन, जस्तो म्युजिक भिडियो र सिनेमामा पनि लगभग धेरै हदसम्म त त्यो लगभग एउटा मिडियमको हिसाबले क्यामेराबाटै कथा भन्ने कुराहरू नै हुन्। र अगाडि अब जस्तो हाम्रो जति पनि मैले अभ्यास गरेँ नि कथा भन्नलाई गीतको माध्यमबाट, तिनीहरू पनि लगभग लगभग मैले विषयवस्तुहरू, कथा अनि एउटा सिनेमेटिक एप्रोच होइन, अनि एउटा जति पनि फिल्मको इलिमेन्टहरूको बारेमा हामी कुरा गर्छौँ त्यही इलिमेन्टहरूमाथि नै म अभ्यास गरिरहेको थिएँ। एक अर्थमा भन्नुपर्दाखेरि त्यो मेरो एउटा प्रोफेसन अथवा मेरो एउटा त्यो ब्याकग्राउन्डबाट आएको भन्दा पनि एउटा फिल्म मेकिङसम्मको लागि चाहिँ सजिलो बनाइदिने, मलाई सिकाउने मेरा गुरुहरू हुन् कि हरेक मेरा म्युजिकल फिल्म, म्युजिक भिडियोहरू मेरा गुरुहरू हुन् ती होइन। अब तिनै गुरुहरूले सिकाएको गुरु दक्षिणा को रूपमा चाहिँ नै मैले यो उनको स्विटर फिल्म चाहिँ प्रस्तुत गरेको छु होइन। अब मैले अब अहिले नै एकदमै आवेशमा आएर यस्तो छ उस्तो छ भनेर मैले सायद मुखले भन्नुभन्दा पनि भोलि फिल्म रिलिज अब भइ नै अब आँटि नै हाल्यो होइन, हेरेर त्यसको विषयमा छलफल गर्दा कुरा गर्दाखेरि चाहिँ I think त्यो अलि एप्रोप्रिएट हुन्छ होला। बरु म यही उपलक्ष्यमा चाहिँ तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु होइन। हामीले ट्रेलर हेरिहाल्यौँ, त्यो हेर्दाखेरि हजुरलाई के लाग्यो, यो म्युजिक भिडियो जस्तै त कतै छैन भन्ने लाग्यो कि यो एउटा स्वच्छन्द एउटा आफ्नै पेसको आफ्नै छुट्टै पृथकता सहितको सिनेमा बन्न सक्छ कि जस्तो लाग्यो, मतलब कस्तो लाग्यो हजुरलाई त्यो ट्रेलर?
होइन, तपाईँहरूको त म्युजिक भिडियो नै फिल्म हेरे जस्तो हुन्थ्यो, तर त्यसमा चाहिँ गीत सङ्गीतले सुनमा सुगन्ध गरेको हुन्थ्यो।
हजुर हजुर
तर अर्को फिल्ममा चाहिँ के रिस्क हुन्छ भने हरेक सिनमा म्युजिक बज्ने भन्ने त हुँदैन होइन, तर तपाईँप्रति आशा चाहिँ छ होइन, तर विगतका केही घटनाक्रमहरूले र अहिलेसम्म यसो हेर्दाखेरि म्युजिक भिडियो निर्देशकहरूको त्यस्तो अपेक्षाकृत स्पेसल्ली चाहिँ कमर्सियल्ली चाहिँ सक्सेस अलिक कम भएको रहेछ।
राइट। हजुर
तर त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँले चिर्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ होइन?
होइन यस्तो अब यो कुरामा चाहिँ यसलाई एउटा भाष्य बनाउनु हुँदैन होइन।
हो हो।
अब म्युजिक भिडियो बनाउनेहरूले चाहिँ फिल्म राम्रो बनाउँदैन भनी भन्नु हुँदैन। अब कति अब यदि त्यसरी आँकडै निकालेर हेर्ने हो भने कतिजना एडिटरहरूले पनि फिल्म बनाउनु भएको होला, अनि एडिटरहरूले चाहिँ फिल्म राम्रो बनाउँदैन नै भनेर भाष्य बनाउनु हुँदैन। कतिजना सिनेमाटोग्राफर डिओपी, विगतमा डिओपी गर्ने सिनेमाटोग्राफी गर्नेहरूले फिल्म बनाउनु होला, उनीहरूले पनि फिल्म राम्रो बनाउँदैन है भन्ने त्यो भाष्य बनाउनु हुँदैन। फिल्म त जसले पनि बनाउन सक्छ होइन। जस्तो अझ तपाईँले अझै तपाईँ त म मेरो विगतको 3-4 वर्ष पछाडिसम्म मात्र जानुभयो, त्योभन्दा अझै पछाडि जानुभयो भने त म त छुर्पी व्यापारी हो।
ओ
अब छुर्पी व्यापारीले फिल्म बनाउँछ नि त भन्ने प्रश्न आउला, कसरी हो त्यो कसरी बनायो त होइन, म्युजिक भिडियो कसरी बनाउन सक्यो एउटा छुर्पी व्यापारीले है भने मलाई त तपाईँले त्यो भन्नुभयो भने बढी एप्रोप्रिएट हुन्छ।
छुर्पी व्यापारीले कसरी त्यति राम्रो म्युजिक भिडियो बनायो त ल? भन्नु त, यो पो इन्ट्रेस्टिङ रहेछ। छुर्पी कहाँ बेच्नुहुन्थ्यो?
किन थाहा छ, मैले छुर्पी धेरै मेरो जीवनको सबैभन्दा लामो समय त मैले छुर्पी व्यापार गरेँ हो।
कति समय? कस्तो इन्ट्रेस्टिङ रहेछ।
त्यही त होइन, पाँचथर
तपाईँको ताप्लेजुङ होइन? पाँचथर। साँच्चीको छुर्पी बेच्नु भएको र?
साँच्चीकै छुर्पी बेचे हो।
मैले त त्यो उसमा तिन पातेमा त्यो गरेको होला।
हो हो हो, त्यो कथाको पात्र चाहिँ म र हाम्रो मिलन जो त्यहाँ एक्टिङ गरिराख्नु भएको छ, लगभग हामी त पार्टनरै थियौँ नि त छुर्पीको, त्यही भएर सजिलो भयो।
हो हो हो।
उहाँ पनि खास एक्टर त होइन, त्यतिखेर छुर्पी बेचिराख्ने मान्छे हो, अनि त्यो बेचिरहेको कथा भन्दाखेरि त एउटा एक्टरले भन्दा राम्रो गर्नुभयो होइन।
हो, त्यही त। छुर्पी बेच्दा बेच्दै तपाईँहरू I think first तिन पाते नै हो है काठमाडौँको।
होइन होइन, त्योभन्दा अगाडि के माया लाग्छ र थिए।
के माया लाग्छ र?
हजुर,
त्यो I think कोभिडको टाइममा आएको थियो।
राइट राइट,
त्यो चाहिँ म्युजिकल्ली एक खालको तपाईँहरूलाई चिनाउने खालको भयो।
हो त्यो चाहिँ हाम्रो परिचयलाई चाहिँ त्यसले स्थापित गर्यो तिन पाते।
अनि तिन पाते।
त्यस पछाडि त्यो क्रिटिकल्ली र एकदमै ओहो ल उनीहरूसँग चाहिँ सिनेमाको एउटा सेन्स छ है भनेर हामीलाई परिचित गराउने काम भयो। भनिसके पछाडि कुनै पनि आफ्नो त्यो हेर्नु सिनेमा बनाइरहेको मान्छेहरूले बनाएका सिनेमा पनि राम्रो नहुन सक्छन् होइन। त्यो भनेको कतिपय एउटा सिनेमा मेकरको हातमा पनि छैन कि।
तपाईँले भने जस्तो भाष्य स्थापित चाहिँ गर्नु भएन। अघि नै तपाईँले ट्रेलर हेरेर कस्तो लाग्यो भन्दाखेरि म चाहिँ के भन्छ यसको प्रतीक्षामा छु। I थिङ्क हामीले प्रिमियरमै हेर्छौँ, कस्तो शीतल खालको के कसैलाई नबिजाउने, अनिखेरि राम्रो लाग्दा लाग्दै कतै चसक्क छोको हो कि जस्तो होइन, मन दुखेको हो कि जस्तो चाहिँ लाग्यो मलाई ट्रेलर हेर्दाखेरि होइन।
हजुर है, अब म तपाईँलाई भन्छु सिनेमा भनेको भावना हो नि होइन, एउटा इमोसन हो। अब यो कुरा चाहिँ
लिड रोलै भावना
अब हजुरले पनि सिनेमा बनाउन सक्नुहुन्छ, त्यो एउटा भावनाको कुरा हो। केही टेक्निकल एलिमेन्टका कुरा पनि त्यो टेक्निकल कुराहरू सिकेर सिक्न सकिन्छ है, संसारमा सिक्न नसकिने भन्ने कुरा केही पनि छैन। सबैभन्दा ठुलो कुरा चाहिँ मानवता हो, इमोसन हो, भावना हो। यो कुरा चाहिँ सिनेमामा रिफ्लेक्ट गर्छ भनेर विश्वास गर्छु मैले। र त्यो भावनामा चाहिँ म एकदमै कस्तो भन्दाखेरि एकदम अनेस्ट, इमान्दार हुने प्रयास गरेको छु र सायद सिनेमाको मूल मर्म यही नै पनि होला,
भावना सँगसँगै मलाई चाहिँ यो ट्रेलर हेर्दाखेरि त्यो कस्तो त्यहाँको सिनहरू भनौँ न, परिवेश, अनिखेरि त्यो के भन्छ क्यारेक्टरहरू कस्तो क्लिन देखेको के, त्यहाँ जस्तो मिरुनाजीको गाला कस्तो रातो देखेको होइन, भन्न खोजेको त्यो कस्तो क्लियर पनि छ जस्तो लाग्छ मलाई चाहिँ।
परिवेश। हजुर हजुर, त्यो लेख
त्यो चाहिँ अब तपाईँ टेक्निकल्ली पनि राम्रो भएको भयो नि त होइन।
अनि त्यो त सिकेर सिक्न सकिने कुराहरू, म सिक्नमा पनि अब नगर्नु गरिसके पछाडि सिकेरै गरौँ भनेर विश्वास राख्ने मान्छे।
तपाईँप्रति एकदमै धेरै आशा छ। खासमा हाम्रो स्क्रिप्ट अर्कै थियो होइन, अघि नै तपाईँलाई यसो क्वेसनहरू बाङ्गो टिङ्गो लागेको थियो होला, तर त्यो चाहिँ हाम्रो स्क्रिप्टेड थियो जुन उहाँहरूले त्यो क्यारेक्टर निभाउनु भएन।
अब होइन
यस्तो भयो क्या, सुरुमै दाइले के नवीन दाइले सुरुमै सुरज दाइलाई पुरै मजाले भन्नुभयो नि त, अनि त्यसपछि त हो त है सुरज दाइले कति धेरै त गर्नुभयो त्यो भनेर दिमाग अर्कैतिर गयो क्या।
त्यही भने कस्तो तपाईँहरू त उहाँहरू त यस्तो तपाईँलाई त अलिकति पनि बिजाउनै नचाहनु हुँदो रहेछ खासमा तपाईँलाई आज।
खासमा प्र्याङ्क गर्ने हाम्रो थियो तर फेल भयो।
थियो, त्यो भएर मैले चाहिँ तपाईँलाई यसो हल्का
मैले ट्राई पनि गरेँ, सेट भएन।
यस्तो गरिदिनु भयो कि तपाईँ ठिक छ नि रोल भनेको उहाँले खासमा मेरो छैन यति छोटो भयो भन्नुपर्ने थियो, उहाँहरू क्यारेक्टर बिर्सेर तपाईँ केमा त्यस्तो मोहित पार्नु भयो त?
है, होइन होइन, यस्तो यस्तो म एउटा कुरा है, जस्तो अब यो किनभने अर्को दिशातिर गइसकेपछि यो दिशालाई किन रोक्ने, फ्लोमा जाउँ होइन।
त्यही त।
जस्तो कस्तो भने गुजबम्सको कुरा आयो नि होइन, मैले त्यो एकदमै आएरै मैले भने आएकै थियो होइन। जस्तो एलेक्सको चाहिँ मलाई त्यो उसले फिल्डमा गरेको मेहनत देखेर गुजबम्स आएको एकदमै।
है, तर कस्तो प्रपर क्यारेक्टर यो एलेक्स नै छैनन् स्क्रिनमा त।
पहिलो सिन झुर गऱ्यो साथीले, बिगार्यो, राम्रो गरेन है। म टाउकोमा हातै राखेँ, हातै राखेँ, के गर यार भाइ, मैले त्यही भने होइन।
हो, I agree, totally agree.
किन त्यस्तो गरे?
पहिलो सिन
के भएको थियो त्यति बेला?
अनि अझै
दाइले भन्न दिउँ न।
मेरो एक्सपेक्टेसन धेरै थियो कि होइन ऊप्रति, झुर गरिदियो।
इन्ट्रेस्टिङ कुरा छ।
अनि म त रन्थन्ने ओहो भन्ने भयो होइन।
कुन चाहिँ सिनमा?
अलि
होइन नभनौँ त्यो, तपाईँले त छुट्याउनु हुन्छ।
हो हो।
तर यही त यो त स्टार्टिङ भयो नि त, यो फेरि यसलाई कम्प्लिट गरौँ है, फेरि यति काटेर हालिदिनु होला र फेरि
अलि
ए ओ गड।
जुर गऱ्यो भनेको मात्रै आइरहेको।
है। अब कस्तो भयो भन्दाखेरि अब ठिकठाक गऱ्यो भनौँ न होइन, त्यस्तो पनि थिएन, पछि थाहा हुँदैन। तर के अरे जब मैले उसँग कुरा गरेँ पर्सनली यस्तो यस्तो गर्दाखेरि बिचमा यस्तो भयो के अरे ब्रेक भयो नि त हाम्रो सुटिङ। अनि उसले अनि ल जाउँ काठमाडौँ जाउँ भन्ने कुरा भइरहेको थियो। उसले मलाई प्रस्ताव राख्यो, दाइ म त यतै बस्छु गाउँमै, नवमी डाँडा पाँचथरमा हो र, अनि तिमी एक्लै बस्ने यहाँ भन्दाखेरि अनि एक दुईजना साथीहरू थिए, उनीहरू अब कामको हिसाबले त्यहाँ सेट बनाउनु पर्ने के गर्नुपर्ने हिसाबले एक दुईजना साथीहरू बस्नु भएको थियो।
ओ
अनि म यहीँ बस्छु भनेर एलेक्स त उतै बसिदियो होइन। अनि अब ठिकै छ, अब साथीले देखा होला, अब यसो प्रोसेसमा गएका एक्टरहरू ठिकै छ गरोस् भन्ने हिसाबमा एकदम उसको प्रस्तुतिबाट अलिकति नाराज नाराज छु कि ल ठिकै छ बस नि त भन्ने हिसाबले अनि ऊ बस्यो होइन। अनि सेकेन्ड सेड्युलमा अनि गएर ट्याक्कसँग म त छक्क परेँ उसको प्रस्तुति देखेर, ओ यो त या त्यही एलेक्स हो त भन्ने हुन्छ। मलाई पनि आफै पनि त्यो बिलिभ गर्नै गाह्रो, उसले यस्तो तरिकाले समात्यो कि त्यो क्यारेक्टरलाई होइन। भनेको अब ऊ अनेस्टी क्या, मैले अघि सुरुमै भने नि उसको त्यो अनेस्टी चाहिँ त्यस्तो छ क्या, काम नगर्ने गरिसके पछाडि त्यो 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 प्रति चाहिँ 100% दिन्छ क्या उसले। अनि त्यो कुरा चाहिँ रिफ्लेक्ट गर्दो रहेछ क्या। अनि यस्तो मजाले उसले त्यो त्यस पछाडि गयो। अनि फेरि अर्कोचोटि पनि ब्रेक भयो। अनि थर्ड टाइममा त अब यो मैले भन्न मिल्छ कि मिल्दैन होइन, तर उसले चाहिँ मलाई मात्र होइन कि इन्टायर क्रुलाई नै सरप्राइज पारेको कि। जस्तो विपिन दाईले नै मसँग धेरैपटक भन्नुभएको छ, म एलेक्सको काम देखेर म छक्कै परेँ भन्ने किसिमको कम्प्लिमेन्ट्री विपिन कार्कीबाट पाउनु एलेक्सले फर्स्ट टाइम
ओ
वाउ
एक्टरले भनेको त कति ठुलो कुरा एकचोटि।
ल कङ्ग्रेचुलेसन्स।
अनि त्यो कुरा चाहिँ एलेक्स चाहिँ त्यस्तो किसिमको चाहिँ नै व्यक्ति हो कि। अनि यो हिसाबले चाहिँ म त्यो होल जर्नीमा चाहिँ म अनि त्यो यति प्रभावित भएको एलेक्ससँग होइन। अनि म उसलाई अनि अहिले पनि कस्तो लाग्छ भन्दाखेरि अब भनौँ न त्यो एज एन एक्टर उसलाई देख्दाखेरि यति मलाई लोभ लाग्छ नि, तिमी चाहिँ बचेर है भाइ, बचेर है होइन। किन भन्दाखेरि अब एकदमै, किनभने उसको त्यो पोटेन्सियलिटी यति हाई देख्छु मैले, यति यति लामो रेसको घोडा मैले देखिसकेँ होइन। र यो म आज भन्छु उसको पहिलो फिल्मबाट उसले सायद प्रमाणित पनि अब गरिसक्यो, अब हलमा गएर दर्शकले हेर्नुहुन्छ। एउटा कस्तो भन्दाखेरि यो इन्डस्ट्रीले पाएको एउटा गिफ्टै हो एकदमै है।
वाउ,
एलेक्सको बारेमा चाहिँ म आज त्यति चाहिँ मैले भन्न सक्छु क्या। यो मसँगको दुईवटा कामको अनुभव छ नि त, त्यो हिसाबको प्रोसेस गर्दाखेरि चाहिँ मैले त्यो पाउँछु एलेक्समा चाहिँ। अनि त्यस्तै गरी है एलेक्सको त्यस्तो छ है, मेरो बुझाइ चाहिँ त्यस्तो छ।
ल एलेक्सको के छ यसमा, के छ त अब? यस्तो कम्प्लिमेन्ट्स आएको रहेछ, मलाई त थाहा पनि थिएन फर्स्ट मुभीमा, किनभने त्यस्तो भेटरन एक्टर अनि डिरेक्टरले यस्तो भन्दाखेरि त यो त तपाईँले बियोन्ड एक्सपेक्टेसन नै हुन्छ होला सायद, होइन र? एक्सपेक्ट गर्नुभएको थियो थिएन र यसलाई कसरी लिनुहुन्छ र कसरी बस्नुहुन्छ अब चाहिँ, कसरी बचिरहनु भएको छ?
होइन दाइ जस्तो मान्छेले यसरी भन्दाखेरि म अहिले कस्तो इमोसनल भयो क्या त्यो। अनि मलाई एकदमै एकदमै ठुलो कुरा हो मेरो लागि नवीन दाइ जस्तो मान्छेले मलाई यस्तो भन्नु। मैले यो thank you दाइ, thank you so much दाइ भनेर त्यति सानो वर्डमा लिमिट गर्नुहुन्छ जस्तो लागेन यो कुरा। मैले चाहिँ अब आफ्नो कामबाट अझै अगाडि के के गर्न सक्छु त्यसबाट नै देखाउनु पर्छ जस्तो लाग्छ।
तपाईँको त्यो वर्स्टदेखि बेस्टसम्मको जर्नी चाहिँ एकदम सर्टकटमा सेयर गरिदिनु न।
यस्तो वर्स्टको कुरा अब मलाई चाहिँ अब कस्तो भएको थियो भन्दाखेरि त्यो ग्यापको जुन ब्रेकको कुरा छ नि, त्यो एकदमै लामो ब्रेक भएको कारणले गर्दाखेरि पनि मलाई कस्तो फिल भइरहेको थियो भन्दाखेरि म एकदमै डिट्याच भइरहेको थिएँ कि सबै कुराहरूबाट। यस्तो भन्न खोजेको यो पर्फर्मेन्सको कुराहरूसँग रिलेटेड कुराहरू जे जे हुन्छ नि, अब कामै गरिरहेको थिएन नि त कति कुराहरू। अनि एकैचोटि सेटमा जाँदाखेरि नयाँ कुरा पनि भयो मेरो लागि। अब त्यो जस्तो सिनको मुमेन्ट्सहरू हुन्छ नि, अब त्योभन्दा अगाडि कहिले पनि त्यसरी गरिरहेको छैन कि एउटा सिनमा अब एक दुईजना को एक्टरहरूसँग बसेर डायलगहरू भनिरहेछ, केही न केही गरिरहेछ एक्सनहरू, त्यो त मेरो लागि टोटल्ली नयाँ कुरा छ। कहिले पनि अब त्यो त्यस्तो स्पेसमा छिरेकै छैन क्या कहिले पनि। हामीले रिहर्सल गरेको थियो गर्न चाहिँ, त्यही पनि त्यो अब सुट हुँदाखेरि अलिक डिफ्रेन्ट हुँदो रहेछ क्या धेरै। अनि सुरु सुरुमा चाहिँ त्यही भएको, एउटा चाहिँ म एउटा पर्फर्म गर्दाखेरिको एउटा जुन चार्मिङ एनर्जी हुन्छ नि, त्यो ल्याक भइरहेको थियो ममा, त्यो ग्याप ब्रेकले गर्दाखेरि, लामो समयले गर्दाखेरि। अनि अर्को कुरा चाहिँ त्यो नयाँ कुराहरू भएर पनि म कस्तो भयो भन्दाखेरि अननोन भयो कि मेरो लागि सुरु सुरुको सिनहरूको सुरुमा चाहिँ त्यो फिगर आउट गर्नै टाइम लाग्यो क्या मलाई, के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा। अनि एउटा सिनमा त यति म आफै पनि पर्सनली यति डिसपोइन्ट भयो कि म आफैबाट यति रुन मन लाग्यो त्यतिखेर मलाई, के गरेको यो भन्ने भयो क्या मलाई आफैले। यति डिसपोइन्ट भयो, यति नराम्रो लाग्दो रहेछ। किन भन्दाखेरि त्योभन्दा अगाडि कहिले पनि मैले त्यो एक्सपिरियन्स गरेको थिएन क्या। जहिले पनि सेटमा अब म त एउटा डान्स रिलेटेड काम गरिरहेको थिएँ नि केही न केही, जस्तो अब डान्सिङ सङहरू अलिअलि। अब जहिले पनि मलाई चाहिँ कस्तो भन्दाखेरि कस्तो खालको अनुभवहरू भइरहेको थियो भन्दाखेरि मेरो त्योभन्दा अगाडि चाहिँ म प्रिपेयर्ड भएर जान्थेँ, अनि मैले मेरो टेकमा मैले आफ्नो म जे प्रिपेयर गरेर आएको छु त्यो देखाउँथेँ। त्यो देखाइसकेपछि एउटा रियाक्सन आउँथ्यो क्या, एउटा एनर्जी बन्थ्यो क्या, मुड बन्थ्यो एउटा। अनि मलाई प्रेज पनि गर्नुहुन्थ्यो पछि। तर त्यो फिल्मको बेला चाहिँ कस्तो भयो भन्दाखेरि त्यो यति डेड फिल गरेँ नि मैले आफैलाई, त्यो हुन्छ नि मेरो आफैमा पनि त्यो पर्फर्मिङ एनर्जी पनि यति डेड फिल गरेँ। अनि त्यो गरिसकेपछि एउटा हाम्रो पनि एकदमै रेस्पोन्सिबिलिटी हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो आर्टिस्ट गइसकेपछि आर्टिस्टले पनि एउटा एनर्जी दिनुपर्छ कि त्यो सेटमा, सेट तताउनुपर्छ जस्तो लाग्छ, एउटा मुड क्रिएट गरिदिनुपर्छ सबैजनाको लागि जस्तो लाग्छ क्या। अनि त्यो सिन भइसकेपछि त झन् एउटा राम्रो एनर्जी बन्नुको ठाउँमा झन् त्यो डेड फिल भएको जस्तो फिल गरेँ क्या मैले। अनि यति डिसपोइन्ट भएँ। अनि पछि एउटा ठ्याक्कै ब्रेक भइसकेपछि चाहिँ यो त एकदमै मेरो लागि एकदमै सुनौलो अवसर हो यो ब्रेक चाहिँ भन्ने फिल भयो क्या मलाई। अनि सुरुमा जाँदाखेरि एउटा त त्यो पनि हो प्रिपेरेसन, जस्तो गाउँमा प्रिपेरेसन भएको थिएन हाम्रो, यहीँ हामीले एउटा रुममा वर्कसप भनेर गरिरहेको थियो, त्यो कुरा पनि हो खासमा। त्यसले गर्दाखेरि पनि त्यस्तो भएको रहेछ, कनेक्ट हुन सकेन म कति कुराहरूसँग। पछि त्यो ब्रेकमा चाहिँ गाउँमा बसिसकेपछि एउटा समयसम्म गाउँमा बसिसकेपछि पछि गर्दाखेरि चाहिँ त्यो अटोमेटिक भएको कुराहरू हो क्या त्यो। त्यही भएर पनि बसेँ म त्यहाँ, हुन्छ नि मैले धेरै केही सोच्नु पर्दैन, म गाउँमा यत्तिकै म ओपन भएर न्युट्रल भएर बस्दै मात्रै पुग्छ, त्यो कुराहरू आउनुपर्ने कुराहरू सबै रिफ्लेक्ट हुन्छ, कुनै न कुनै तरिकाले चाहिँ हुन्छ। म त्यस्तो एक्सपिरियन्स्ड एक्टर नभए पनि मैले यति यो प्रोसेसबाट म जान सकेँ भनेपछि चाहिँ कुनै न कुनै तरिकाले चाहिँ एउटा केही न केही कुरा चाहिँ एउटा राम्रो कुरा चाहिँ रिफ्लेक्ट हुन्छ स्क्रिनमा भन्ने कुराले बसेको थियो। अब दाइले पछि मलाई भन्नु पनि भयो सुटपछि, प्राउड अफ you भन्ने खालको तरिकाले हुन्छ नि, तिम्रो खुसी लाग्यो मलाई, यस्तै प्रोग्रेसिभ हुनुपर्छ भन्नुभयो दाइले। त्यतिखेर म त हुन्छ नि भयो सक्यो, अब मलाई पुग्यो, यति भयो पुग्यो भन्ने भइसकेको थियो मलाई। अब त्यो फिल्म कस्तो होला के होला थाहा छैन, अब यो अगाडि जाँदै अब जर्नी कहाँ कसरी जान्छ अगाडि बढ्छ होइन, त्यो मिहिनेत गर्नुपर्ने कुराहरू गर्दै जान्छु म। तर अहिलेलाई चाहिँ अब होपफुल्ली अडियन्सहरूले पनि मन पराउनुहुन्छ होला काम। तर दाइले त्यति भनिसकेपछि चाहिँ म चाहिँ कस्तो भइसकेको थिएँ भन्दाखेरि यो मेरो फर्स्ट फिल्मको लागि चाहिँ this is enough for me जस्तो भएको थियो मलाई। अनि त्यही अब दाइले म thank you भन्न चाहन्न अहिले, म आफ्नो आफ्नो कामबाट म
Thank you लिनुलाई रेडी भइसकेको थिएँ यता।
ठिक छ,
होइन यो यस्तो मेरो लागि एकदमै यो हो शब्दभन्दा माथिको कुरा हो कि यो thank you भनेर thank you so much भन्ने कुरामा म लिमिट गराउनै चाहन्न।
होइन बुझेँ, होइन यो शब्दभन्दा माथिको कुराहरू हुन्। हो
मैले जे फिल गरेँ, मैले जे फिल गर्छु, मैले दाइप्रतिको इमेज जस्तो छ मेरो मानसिकमा त्यो एकदमै गहिरो छ क्या। योलाई जब यो thank you भन्ने वर्डमा म सीमित गराउन चाहन्न, मैले त्यो आफूले केही गरेर देखाउँछु।
ठिक छ। अनि म अर्को कुरा जोड्छु ल, जस्तो यहाँ चारैजनाको के जस्तो हाम्रोमा चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ, कुनै न कुनै रूपमा कसै न कसैसँग अब हरेक फेरि डिरेक्टरको कस्तो हुँदो रहेछ भने हरेक इन्डिभिजुअल एक्टरसँग एउटा रिलेसन बन्दो रहेछ क्या, आफ्नै किसिमको एउटा बुझाइ, आफ्नै किसिमको एउटा रिलेसन इस्टाब्लिस्ड हुँदो रहेछ कि अटोमेटिकल्ली। अनि सबैजनासँग मेरो डिफ्रेन्ट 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 त्यो चाहिँ मलाई त्यो नसोचेको क्या एउटा अनुभव चाहिँ नै मैले गरेको। अनि जस्तो परीक्षा को कुरा गरौँ होइन, जस्तो परीक्षा चाहिँ कसरी कास्ट भयो भन्दाखेरि मैले अब त्यो गर्दा मेरो चाहिँ कस्तो भन्दाखेरि म आफू पनि अब खास पूर्व त पूर्वकै अब अलिकति अब त्यो ठ्याक्कै उमा बाहिर चिनजानमा धेरै उत्रि नहाल्ने स्वभाव होइन। अनि मेरो चाहिँ हाम्रो सुनिता थेगिम छ नि, ऊ के अरे गायिका, हाम्रो मखमली गीत पनि गाएको छ उसले होइन। अनि ऊ जे पर्दा पनि म मङ्गोलियन फेस लिम्बूको पऱ्यो भने त म उसलाई सोध्छु क्या, र उसले फेरि अब एकदम आउट स्पोकन छ, एक्सट्रोभर्ट छ नि त, अनि ट्याक्क सबैसँग उसको हुन्छ। अनि मेरो त एक हिसाबले त्यो अनटोल्ड कास्टिङ डिरेक्टर ऊ पनि हो कि। अनि मैले अनि ठ्याक्कै क्यारेक्टर भयो एकदमै नाच्ने लिम्बुनी चाहियो क्यारेक्टर अनुसारले भन्ने मैले उसलाई त्यसरी, दादा यो संसारमै सबैभन्दा राम्रो नाच्ने लिम्बुनी त परीक्षा लिम्बू हो भनेर उसले त्यसरी नै भनेको थियो।
हाम्रो पनि कुरा भयो जस्तो लाग्छ है परीक्षाको। I think Pujar Sarki release पछि I think यो मुभीमा हो कि कुन चाहिँ मुभीमा, I don't know.
होइन होइन, यो हाम्रो फिल्ममा ऊ कास्ट हुँदाखेरि त पूजा सार्कीमा कास्ट भएको थिएन है, पछि
हो ए हो र, I think अर्को नेक्स्ट प्रोजेक्टमा होला
पछि मात्रै भएको।
हो।
भनेपछि।
अनि त्यसरी चाहिँ अनि गऱ्यो। अनि पछि के अरे हाम्रो अनिलले सायद उसलाई त्यो अनाउन्समेन्टको दिन थाहा भएको, ऊ पनि कास्ट भएको रहेछु भनेर।
म खासमा एउटा कुरा जोडिहाल्छु ल। मैले काठमाडौँ भन्ने चाहिँ थाहा थियो, तर म त्यहाँ गएर खासमा नवीन चौहान भन्ने चाहिँ को हुनुहुँदो रहेछ भनेर खोजेर हिँडिरहेको थिएँ कि, अनि सिमिलर सिमिलर फेस देखेँ मैले होइन, अनि उहाँ हो कि उहाँ हो कि भनेर, अनि पछि बल्ल त्यो पिङ्क कलरको सर्ट लाउनु भएको थिएन हजुरले, अनि त्यति बेला बल्ल ए उहाँ चाहिँ हुनुहुँदो रहेछ भनेर त्यो फेस चाहिँ बल्ल देखेको क्या मैले। त्यो अलिकति देखेँ देखेँ जस्तो लागेको होइन, कामहरू त देखेको थिएँ, तर मान्छे चाहिँ ए उहाँ हुनुहुँदो रहेछ भनेर पछि मात्रै देखेको थिएँ क्या मैले।
तपाईँको ओभरअल एक्सपिरियन्स भन्दा, एक ओभरअल एक्सपिरियन्स भन्दा पनि यो ल सरी
म सकिहाल्छु मेरो कुरा, अनि उसले भन्छ। अनि जब हामी सेटमा गयौँ होइन, अनि उसको पनि क्यारेक्टर आफ्नो हिसाबले उसले प्रोसेस गराएको थियो। अनि अब ऊ एक हिसाबले एक्सपिरियन्स नै हो, किनभने थिएटरमा पनि उसले नाटकहरू गरिसकेको, फिल्म पनि मैले त उसको जारी पनि हेरेको, अनि त्यस पछाडि के अरे छक्का पन्जाको एउटा सिरिजमा ऊ पनि थियो, त्यो पनि हेरेको।
छक्का पन्जा हेर्नुभयो होला।
गर्दाखेरि मैले उसको फिल्म त ल दुईवटा त्यतिखेर खेलेको है, मैले दुइटै हेरिसकेको थिएँ। अनि म्युजिक भिडियोतिर पनि ऊ देखि नै रहेको भनेपछि ऊ कुनै न कुनै रूपमा म कन्फिडेन्ट चाहिँ थिएँ होइन उसँग। अनि तर कस्तो हुन्छ भन्दाखेरि एउटा ट्रेन्डबाट गइसकेपछि एउटा हिसाबले एक हिसाबको एउटा प्रोसेस गर्ने हुन्छ नि त। अनि अब जस्तो हाम्रो क्यारेक्टरको बारेमा उसलाई के अरे मलाई यो संयोग जस्तो पनि लाग्छ कि उसले त्यो अनाउन्समेन्टको दिन मलाई अहिले पनि याद छ होइन। अनि म उसलाई अहिले जिस्काएर भन्छु आजकल होइन, तिमीले बोलेको कुरा त्यो यस्तो पब्लिक फोरममा कसरी कहाँबाट आउँछ तिमीलाई भन्छु कि होइन। त्यस्तै क्या, त्यही कुरा त्यहाँ पनि लागु भएको छ क्या। उसले त्यो अनाउन्समेन्टमा के भनेको थियो भन्दाखेरि उसलाई केही थाहा छैन, आज बिहान थाहा हुँदैछ कास्ट भयो भनेर। अनि ऊ आएछ चाहिँ अनाउन्समेन्टमा, अनि तपाईँको पात्र कस्तो भन्ने कुरा त त्यहाँ भयो। अनि म चाहिँ अलिकति छुच्ची छुच्ची लिम्बुनी खालको मेरो क्यारेक्टर छ भनेको थियो उसले। त्यो पनि कसरी भनेको अथवा कसरी मैले त भनेको थिइनँ, मलाई थाहा थिएन त्यति डिटेलमा त, उसलाई त्यो डिटेलमा थाहा थियो होइन।
जुन थाहा थिएन,
अनि त्यो कुराले पनि कता कतै हिट भइरहेको थियो।
अलिक दूरदर्शी हो कि क्या हो परीक्षाजी?
अनि एकदमै। अनि फिल्डमा उसले जसरी त्यो क्यारेक्टर समातेर एकजना जस्तो उनीहरू चाहिँ दाजुबहिनीको रोलमा मिसेक र इक्सा चाहिँ दाजुबहिनी हो होइन, उनीहरूको बन्डिङ पनि अर्कै लेभलमा छ। अनि त्यो इक्साको क्यारेक्टर मैले साँच्चीकै देखेको अथवा मैले परिकल्पना गरेको त्यो जो क्यारेक्टर त्यसलाई यस्तो तरिकाले निभाइदियो नि परीक्षाले। अनि यो फिल्मभरिमा के जस्तो मलाई दुईजना क्यारेक्टरसँग चाहिँ एकदमै त्यो म अर्कै डाइमेन्सनमा पुग्थेँ क्या त्यो पर्फर्मेन्सहरू। त्यो भनेको चाहिँ परीक्षा र हाम्रो माउच्छे दाई क्या, उहाँहरू दुईजनासँग चाहिँ मलाई यस्तो भयो कि एउटा दुइटा सिन गरेपछि तनावै हुन छोड्यो कि उनीहरूसँग त केही टेन्सनै छैन। जस्तो अरू अरूको कुरामा चाहिँ अब पुरा दिमाग रन्थनिरहेको हुन्छ, दुईजनाको ढुक्क के।
किन?
त्यो जब यो है सिचुएसन यो हो यस्तो खालको, फेरि हाम्रो स्क्रिप्टमा लेखेकै पढ्नुपर्छ भन्नुपर्छ भन्नेमा हामी थिएनौँ कोही पनि होइन, इम्प्रोभाइजमा हुन्थ्यो। अनि जब सिनको बारेमा मैले ब्रिफ गरेँ, एक्सन भनिसकेपछि मैले त्यहाँ जहिले पनि जादु देखेको क्या, परीक्षा र के अरे माउच्छे दाईको दुईजना यति रमाइलो भयो थियो। उनीहरूको जब त्यो सिनहरू सकिँदै थियो म मलाई दुःख लाग्यो क्या, यिनीहरूसँग चाहिँ नसके पनि हुन्थ्यो भन्ने किसिमको फिल गरेको हो क्या मैले दुईजनासँग होइन, माउच्छे दाई र परीक्षासँग चाहिँ सेम त्यो फिलिङ्स थियो क्या मलाई होइन, त्यस्तो थियो। अनि अर्को चाहिँ जस्तो भावना अघि सुरुमा कसरी उ भयो के भने जस्तो भावना इलाममा बसेर चाहिँ नाटक गरिरहेको उसले होइन। अनि म सर भन्छु अनि मेरो सक्यो
ए ल
है। अनि त्यस पछाडि भावना चाहिँ इलाममा बसेर थिएटर गरिरहेको, उसको नाटक मैले इलाममा चाहिँ जस्तो सडक नाटकहरू भयो, अनि उनी जस्तो नाच्ने ओर्ने उमा पनि, अनि अब म पनि इलाममै पढेको, अनि मेरो म्युचुअल फ्रेन्ड सबै इलाममै, अनि त्यो हिसाबले पनि अब आफ्नै घरकै बहिनी जस्तो लाग्छ होइन। अनि उनीहरूको चाहिँ म देखिरहेको, अब उनीहरूले नाटक गरेको इलाममा म कहिलेकाहीँ संयोग पुग्दाखेरि पनि मैले एक दुईचोटि नाटक हेर्ने मौका पनि पाएको। अनि त्यो हिसाबले हामीलाई लाग्यो कि हाम्रो क्यारेक्टरले पनि दिइरहेको छ, स्थानीय कलाकार पनि हो, उनीहरूलाई चाहिँ किन चाहिँ जहिले पनि मोफसलको भनेर अथवा टाढाको भनेर चाहिँ हामीले उ गर्ने, त्यो एउटा एप्रोच पनि त हो नि होइन। एउटा मेकरले चाहँदाखेरि सम्भव पनि हो, उनीहरू पनि चाहन्छन् भने त्यो किन नगर्ने भन्ने हिसाबले डेफिनेटली त्यत्रो उनीहरू लागिरहेको, अभियसली त्यो अफर त उनीहरूले एक्सेप्ट गर्छन् भन्ने त आफैलाई पनि त्यति त सेन्स हुन्छ नि त, त्यो हिसाबले पनि नाम इन्क्लुड गरेको हो भावनाको होइन। अनि पछि उसले मलाई त लाग्यो, मलाई चाहिँ कस्तो लागेको थियो भन्दाखेरि ठिक छ स्थानीय ऊ स्तरमा बसेर उसले एक खालको काम गरिरहेछ, मलाई निराश चाहिँ बनाउँदैन, तर म ऊबाट बेटर पर्फर्मेन्स अथवा एकदम एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स केही आउँछ भनेर म तयार पनि थिइनँ एक हिसाबले एज अ डिरेक्टर, त्यो अनेस्ट भएर भन्नुपर्छ होइन। तर जब मैले पहिलो सिन भावनाको त्यो देखेँ नि होइन, उसले गरेको कुराहरू, उसले गरेको कस्तो भने मैले कसलाई भनेको थिएँ, मैले सुरजलाई भनेँ कि है, मैले कस्तो भन्दाखेरि म 3 छक्क परेको एक्टर चाहिँ ऊ हो फेरि अब मैले एउटा सोचेर बसेको छु, ठिकै छ भन्छु होला भनेर बसेको त मैले चाहेको भन्दा त्यो क्यारेक्टर जो हो त्यो माया भन्ने क्यारेक्टर गरेको छु उसले, त्यो माया पनि मैले नसोचेको माया ल्याएर अनि यस्तो कन्फिडेन्टली उसले त्यो गरिदियो कि त्यही भएर पनि उसको सिनहरू बढ्यो नि।
औ ओ हो,
तर मैले चाहिँ कसरी सोचेको थिएँ भन्दाखेरि त्यो क्यारेक्टर किन भन्दाखेरि एकदम ऊ छ, अब त्यो रिस्कमा त लिएर जानु भएन नि त भन्ने हिसाबले मैले एकदम थोरै सोचेको के, तर पछि उसले यस्तो आफूलाई देखाइदियो कि त्यहाँ ओहो यो त एकदम अन्याय हुन्छ, एउटा आर्क त कम्प्लिट गर्नुपर्छ यो क्यारेक्टरको भन्ने, त्यसरी चाहिँ अगाडि मैले सोचेको क्या होइन। अनि सुरजको बारेमा त मैले भनिहालेँ, उसको चाहिँ कस्तो भने एज अ एक्टरको चाहिँ म फ्यान हो।
अघि नै सुरुमै
जस्तो ऊ चाहिँ अब हामीले चोरको स्वर भन्ने नाटक पनि गऱ्यौँ होइन सँगै पहिला, अनि त्यो एउटा इनर्जी ऊ चाहिँ कस्तो भन्दाखेरि चाहे त्यो क्यामेराभित्र चाहे क्यामेरा, जस्तो आज हामी यो इन्टरभ्यूमा यसरी बसेर यसरी गर्दाखेरि पनि मलाई इनर्जी आइरहेको छ कि बोल्नलाई एकदम, त्यो खोइ किन मलाई उसको अरा नै त्यस्तो लाग्छ कि गरिहालौँ के अरे ऊ नै गरौँ, किन केलाई उ गर्नु छ र भनेको जस्तो उसले बनाइदिन्छ कि त्यो एउटा, र एउटा साँच्चीकै राम्रो ऊ हो। उसले ऊ जब छ उसले ओके भनिसके पछाडि अब म त ए भयो ल ढुक्क हुन्छु क्या, त्यस्तो खालको पात्र हो। समग्रमा मैले हाम्रो साथीहरूको बारेमा मैले भने होइन, अब म धेरै
यो त कस्तो खतरा खतरा मान्छेहरू हुनुहुँदो रहेछ ल।
अब म जान्छु रे के, मलाई ढिलो भयो।
भन्दिनँ, अब उनीहरूले भन्नुभयो, अब परीक्षाले भन्नु।
अब दुईजना उनको स्विटर बुन्ने र लाउनेको बारेमा पनि भनिदिनु न त, उहाँहरू चाहिँ कस्तो खालको क्यारेक्टर हो? किनभने उहाँहरूले त कति धेरै क्यारेक्टर प्ले गरिसक्नु भएको छ नि त बिग स्क्रिनमा होइन?
हो हो
उहाँहरूबाट के चाहिँ इभन हामीले फरक पाउँछौँ भनौँ न होइन?
हजुर। होइन, अब त्यो त सायद होइन, अब सुरुदेखि नै हामीले पब्लिसिटीदेखि नै अब टिजर ट्रेलर अब गीतहरू पनि उहाँहरूकै आइरहेको छ होइन, त्यसले गर्दाखेरि पनि अब धेरै हदसम्म त थाहा पाइसक्नु भइसक्यो अडियन्सहरूले पनि, शुभचिन्तकहरूले पनि होइन, उहाँहरूको बारेमा त धेरै भनिराख्नु पनि पर्छ जस्तो मलाई लाग्दैन। अब उहाँहरूसँग काम गर्दा एकदमै अब प्रोफेसनल वर्ल्डमा आजको दिनमा सबैभन्दा बढी बिजिएस्ट आर्टिस्टहरू नै हुनुहुन्छ उहाँहरू दुईजना, मिरुनाजी र विपिन दाई।
उहाँहरू दुईजना नै हुनुहुन्छ
तर म एउटा कुरा चाहिँ म हजुरलाई यहाँ खुलस्त पार्न चाहन्छु होइन, उहाँहरूले जब मैले एप्रोच गरेँ, जस्तो विपिन दाई त यो फिल्मको सुरु आइडिया जन्मेको दिनदेखि हुनुहुन्छ, मैले दाईलाई सेयर गरेको, दाई यस्तो छ भन्दाखेरि हामीले घुमी घुमी सुटिङ गर्दाखेरि मैले
भन्नुभएको थियो उहाँले, आठमाण्डुले फिल्म बनाउँदैछ, काम हुँदैछ भनेर भन्नुभएको थियो।
त्यतिखेर मैले सेयर गराएँ उहाँलाई होइन। सो त्यहाँदेखि हुनुहुन्छ विपिन दाई भने चाहिँ एज अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि विपिन दाईसँग त अब त्यो कलाकार र निर्देशकको त्यो उनै सम्बन्धै छैन कि, भनेको एउटा त्यो एउटा परिवार जस्तो, एउटा दाजुभाइ जस्तो नै भइसकिहाल्यो होइन, त्यतिखेरै थियौँ हामी, त्यसरी सुरु भएको। अब पछि मिरुनाजीलाई पनि जब यो प्रस्ताव गरियो, जब क्यारेक्टरको बारेमा कुराहरू गरियो, जब एउटा प्रोसेसमा छिर्यो नि, भनिसके पछाडि उहाँहरू दुईजनासँग पनि कस्तो भन्दाखेरि आजसम्म जस्तो उहाँहरू त के लगभग लगभग हाम्रो फिल्म चाहिँ कसैसँग औपचारिक रूपमा कन्ट्र्याक्ट गरिएको छैन क्या,
ओ
कन्ट्र्याक्ट गरिएकै छैन। जस्तो विपिन दाईसँग पनि कन्ट्र्याक्ट छैन, मिरुनाजीसँग पनि कन्ट्र्याक्ट छैन, उनीहरूसँग त हुने कुरै भएन। अब मतलब त्यसरी भने होइन कि एउटा हामी सम्बन्धको हिसाबले ऊ सबै हिसाबले यसरी आयो कि मलाई चाहिँ बरु कन्ट्र्याक्ट गराउलान् भन्ने पिर हुन्थ्यो मलाई होइन, भने त्यो छैन, नो पेपर एकदम।
भनेपछि पेपरमा कन्ट्र्याक्ट नभएको भनेपछि त आर्थिक हिसाब किताब पनि त छ कि छैन?
त्यो पनि कस्तो भन्दाखेरि यथाशक्ति होइन, त्यो चाहिँ यस्तो हो, अब मैले मेरो ठाउँबाट एकजना जस्तो कलाकारको चाहिँ नि एउटा मूल्याङ्कन चाहिँ सही ढङ्गले गर्नुपर्छ।
कसरी गर्नुभएको छ?
मैले पाएँ भन्दैमा एकदमै औँलो दिँदा डुडेर निल्ने पनि गर्नु हुँदैन, त्यो कुरामा एकदमै सचेत नै हो होइन। अनि त्यो कुराहरू तर म चाहिँ कस्तो भन्दाखेरि यो फिल्म भन्ने विषय नै अघि नै मैले भने यो भावनासँग सम्बन्धित, यो एउटा विश्वाससँग सम्बन्धित कुरा हो नि त। त्यो भइसकेपछि त्यो एउटा बिहाइन्ड the camera पनि त्यो एउटा सम्बन्ध हुनुपर्छ भनेरै मैले खास त्यो एप्रोच अपनाएको। अब यो गर्नै हुँदैन भन्ने त होइन, यो गर्नु पनि पर्छ होइन, आफ्नो ठाउँमा एकदम क्लिन भएको राम्रो हो। तर मैले चाहिँ यो अर्थमा भन्न खोजेको कि मलाई त्यति विश्वास गरिदिनु भयो क्या, भनेको म त्यो विश्वासप्रति, त्यो मायाप्रति त म कति धेरै नतमस्तक छु नि त। र मैले त्यो कुरा अघि एलेक्सले जुन मेरो हकमा भन्यो, मैले पनि मेरो कलाकारहरू, मेरो जुन टेक्निसियन, मेरो सबै कुराहरूको लागि चाहिँ मैले राम्रो सिनेमा बनाउने एउटा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने त्यत्तिकै बोझ अथवा त्यो एउटा पोजिटिभ प्रेसर ममा छ।
तपाईँलाई स्टार कास्टकोमा कतिको भर छ, स्पेसली विपिन कार्की र मिरुना मगरले गर्दाखेरि चाहिँ हलमा हाम्रो एउटा त छँदैछ।
अब यस्तो छैन भनौँ भने उहाँहरू आजको सबैभन्दा बढी खोजिने, सबैभन्दा बढी रुचाउने, सबैले काम गर्न चाहने पात्रहरू हुनुहुन्छ होइन। त्यो हिसाबले उहाँहरूलाई नै कास्ट गर्यो भने चाहिँ त्यो अवश्य पनि मेरो सबकन्सियस माइन्डमा छ होला। तर कस्तो भन्दाखेरि मैले चाहिँ पात्रगत हिसाबले गरेर नै उहाँहरूलाई चुज गरे हो होइन। त्यसमा चाहिँ जस्तो यो अब हाम्रो फिल्ममा अब अहिले ट्रेलर हेरिसक्दाखेरि पनि एउटा इन्टरकास्ट, एउटा हाम्रो समाजको विविध एउटा फलेको सिनेमा छ नि त हाम्रो, त्यसले गर्दाखेरि पनि त्यो आवश्यकता भएरै उहाँहरूलाई एप्रोच गरिया हो होइन। अनि जस्तो यहीँ पनि यसो हेर्ने हो भने हामी डिफ्रेन्ट डिफ्रेन्ट गएछौँ भने चाहिँ यो विविधता, धेरैवटा धागो, धेरैवटा रङको धागोहरू हामी यसमा छौँ नि त, त्यो हिसाबले पनि उहाँहरू पनि त्यही अन्तर्गत नै राख्छु मैले। अब तर त्यति भन्दै गर्दाखेरि उहाँहरूको जुन परिश्रम, जुन मेहनत, जुन एउटा अठोटले चाहिँ नै आज जुन स्थान हासिल गर्नुभएको छ त्यसलाई त म सम्मान गर्छु, स्वीकार्छु।
ओके, जाँदा जाँदै अब अलिकति रमाइलो कुरा गरौँ है। एकदम यो भएकै कुराहरू, भावनात्मक कुराहरू भयो होइन। हाम्रो उनको स्विटरमा कति धेरै टिमहरू हुनुहुन्छ। भावनाजीलाई एकदम अचम्म लागेको मान्छे को लाग्यो उनको स्विटरको टिममा? व्यक्ति को थियो?
उनको स्वेटरको टिममा त्यस्तो अचम्म लागेको भन्ने त
सेटमा अलिकति रमाइलो खालको।
कहाँ मलाई हेरेको
के सर तपाईँको नामै त लिँदा
यसो अचम्म लाग्यो भने मलाई हेर्छ।
होइन, अचम्म नलागे पनि तर वर्कसपदेखि नै रमाइलो लाग्ने मान्छे चाहिँ मलाई उहाँ पनि हुनुहुन्थ्यो है।
कसरी?
किनभने इनर्जी उहाँले चाहिँ वर्कसपदेखि नै हामी चाहिँ के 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 गेमहरू खेलिरहेको थियौँ नि त त्यहाँनिर सबैजना होइन, हामीले गेमहरू खेल्थ्यौँ नि सब। त्यतिखेर गेमहरू खेल्दाखेरि पनि जुन किसिमको त्यो भाइब हुन्छ नि उहाँबाट चाहिँ एकदम
अलिकति भाइ नमिलेको नमिलेको जस्तो लागेको कोही हुनुहुन्छ?
होइन, नमिलेको होइन, ए त्यस्तो त हुनुहुन्न, भाइब नमिलेको नमिलेको जस्तो त हुनुहुन्न कोही पनि होइन नि त्यस।
छ होला। अलिकति यो अलिकति रिजर्भ खालको छ अथवा कम बोल्छ। नवीनजीसँग मिल्यो भाइ?
ए होइन, मलाई त उहाँसँग त के अरे सुरुमै पनि म है, सुरुमा मेरो सिन स्टार्ट हुनभन्दा अगाडि नै पहिले तल नौमी डाँडामा हुँदाखेरि नि मैले एलेक्स सरलाई पनि सोधेको थिएँ नि होइन, उहाँ चाहिँ कस्तो खालको हुनुहुन्छ, उहाँले चाहिँ सेटमा गाली गर्नुहुन्छ कि हुँदैन भनेर मैले सोधेको थिएँ नि होइन। मैले किनभने मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भने चाहिँ अब सेटमा चाहिँ अब मैले बिगारेँ भने, यदि मैले राम्रो गर्न सकिनँ भने ला गाली गर्नुहुन्छ कि के गर्नुहुन्छ होला भन्ने अगाडिदेखि नै खुल्दुली चाहिँ भइराखेको थियो क्या मलाई। अनि मैले त्यो कुरा चाहिँ एलेक्सलाई पनि सोधेको थिएँ कि त्यतिखेर कस्तो हुनुहुन्छ, गाली गर्नुहुन्छ भन्दा उसले चाहिँ झनै उल्टै भयङ्कर गाली गर्नुहुन्छ भन्नुभयो होला उहाँले चाहिँ। तर मलाई चाहिँ साँच्चै नै सिरियसै लाग्यो कि होला ला होला जस्तै लाग्यो कि। अनि गाली गर्नुहुन्छ भनेपछि त ला त्यसो भए त आफ्नो हिसाबले एक किसिमले चाहिँ प्रिपेयर भएर बस्नुपर्छ भन्थेँ कि। अनि जब सेटमा जान्थेँ अनि उहाँको मुखमा पुलुक्क हेर्थेँ कि उहाँ त आफ्नै उसमा बिजी भइराख्नुहुन्थ्यो, तर पनि म के भन्नुहुन्छ कि भनेर जहिले त्यो एभ्री सिनमा चाहिँ उहाँलाई पुलुक्क हेर्थेँ नै कि केही भन्नुहुन्छ कि भनेर चाहिँ म हेरिरहेको थिएँ कि। अनि उहाँले चाहिँ अब त्यस्तो एकदमै।
ओके, मेरो नाम मगरको त तपाईँ अब साथी भएर पनि होइन,
उहाँ त बहिनी नै हुनुहुन्छ
हजुर
बहिनी
हिसाबको, मामा फुपूको छोरी।
हजुर, मामा फुपू मामाको छोराछोरी।
भनेपछि चाहिँ कस्तो पाउनुभयो एउटा?
अब उहाँहरूप्रति त अब एकदमै उहाँहरू भनेको त अब हुन्छ नि
होइन जिस्केको
एकदमै अब उहाँहरू चाहिँ सिनियर हुनुहुन्छ, उहाँहरू चाहिँ अब सोचेको चाहिँ उहाँहरू चाहिँ एकदमै अब स्ट्रिक्ट हुनुहुन्छ होला। अब सेटमा जाँदाखेरि अब एकअर्कासँग खुलेर पनि अब कसरी हुन्छ नि, उहाँहरू त अलरेडी फेमस हुनुहुन्छ होइन, त्यो किसिमको त्यो फेम छ उहाँहरूको, अनि त्यो अनुसारले त्यस्तै भाइब हुन्छ होला, त्यस्तै हुन्छ होला जस्तो लागिरहेको थियो। तर उहाँसँग जब भेटेँ मैले, म आफै नै छक्क परेँ कि नर्मली होइन, छक्क परेँ, म त छक्क त परिरहेको छु नि,
यति छक्क
छक्क पर्ने मान्छे नै सोचेको हुन्छ।
त्यो रोल उहाँलाई दिनुपर्ने
म आफै रहेछु कि छक्क पर्ने
छक्क।
होइन। उहाँसँग चाहिँ त्यो यस्तो वार्म फिल भयो कि त्यस्तो हुन्छ नि नर्मली मेरो आफ्नै साथीभाइ त्यस्तो हुन्छ नि, त्यस्तो भन्न खोजेको अब मैले शब्दमा अलिकति आएन अहिले, तर उहाँसँग भेट्दाखेरि चाहिँ नर्मल एकदम स्टारलाई भेटे जस्तै लागेन। उहाँ चाहिँ नर्मल आफ्नै साथीभाइ, उहाँको त्यो किसिमको हुन्छ नि न्यानोपन हुन्छ नि, एकदमै मन पर्यो। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ काम गर्नको लागि कम्फोर्टेबल पनि भयो। म कतिपय कुराहरूमा उहाँलाई सिनमै पनि तपाईँ तपाईँ भनिराख्नु भएको मतलब भनिरहेको हुन्थेँ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुहुन्थ्यो नि, त भन न, त भन न भन्नुहुन्थ्यो कि, हामीले त त भन्ने सिन थियो नि त। त्यसले गर्दाखेरि पनि मलाई ओहो भएको थियो कि कस्तो धेरै उहाँले चाहिँ धेरै सपोर्ट मिलाएको थियो कि त्यो कुराले गर्दाखेरि। किनभने अब म त नयाँ नै थिएँ नि त त्यो हरेक कुरामा, त्यो फ्रेममै पनि, अनि त्यो उहाँहरूसँग काम गर्ने पनि पहिलोचोटि नै होइन, त्यो तरिकाले ठुलो प्रोजेक्टमा अब उहाँहरूसँग सँगै नै काम गर्ने त अब मेरो पहिलोचोटि नै थियो। अनि जुन किसिमले उहाँले चाहिँ त्यहाँको चाहिँ सहज वातावरण बनाइदिनु भयो, त्यो चाहिँ एकदमै एकदमै हेल्पफुल थियो।
ठिक छ भनेपछि समग्रमा रमाइलो नै रह्यो भनौँ।
हजुर, रमाइलो रह्यो।
यता सुरजजी, आफू बाहेक सेटमा को एनर्जेटिक लाग्यो तपाईँलाई?
हजुर।
धेरै थियो, धेरै थियो।
1 2 3 भन्नुपर्दा?
अब एउटा एनर्जेटिक त यो एनर्जी नभइकन फिल्मै बन्दैन थियो, डाइरेक्टर साहब यहीँ हुनुहुन्छ होइन, मोस्ट एनर्जेटिक त उहीँ भइहाल्यो।
ओके,
अरू सबै क्यारेक्टरहरू नै एनर्जेटिक नै थियो होइन।
अलि लोसेको थियो त्यसो भने।
लोसे लोसे है लगभग है
अलि भनिराख्नु पर्ने।
थियो होइन। अब कसरी भन्नु,
ए
लोसेहरू पनि थियो,
लोसे त भन्नु नमिल्ने डिरेक्टरै हो नि अरे क्या।
एनर्जेटिक पनि हो, अब यता हो पनि फेरि है। एकदम ढिलो तरिकाले यार कहाँ पुगिसक्यो मान्छे यार, के भइसक्यो के हो यार भनिहाल्यो, के सोचेर बसिरहेछ, गफ भइरहेछ एउटा सिनको अर्कै सिनले हानिरहेछ यतातिर उसलाई होइन, त्यो किसिमको भइरहेको हुन्थ्यो है।
विपिन दाई?
विपिन दाईसँग पनि रमाइलो भयो, बाबालै भयो दाईसँग।
केही सम्झना योग्य घटनाक्रमहरू छन् कि?
विपिन दाईसँग धेरै छ, धेरै छ, के के छ के के छ कुन भनौँ भन्नुभयो।
जस्तै अहिले सम्झेको
दाईसँग एकदमै मजाको कामहरू भयो, प्रत्येक सिनहरू हामी गफ बात गर्थ्यौँ अनि कुरा गर्थ्यौँ।
त्यो बाहेक अलि नमजा लागेको केही छ?
नमजा लागेको त दाईमाथि एकदमै असाध्यै नराम्रो घटनाहरू रह्यो नि त, बिरामी हुनुभयो, आमा नै गुमाउनु भयो। 2-3 दिन त हामी सेटमा एक्लै अर्कालाई हेरेर मात्रै सकायौँ, 2-3 दिन त भनेको केही बोल्नै नसक्ने
विपिन दाई त्यस्तोमा सुट गर्नु, त्योमा पनि सुट गर्नुभयो?
त्यो मुडमा पनि दाई सुट गरिराख्नु भएको थियो।
ए हो र?
फेरि सिन चाहिँ आमासँग थियो होइन, त्यो मोस्ट एकदमै धेरै चाहिँ सिन चाहिँ आमासँग थियो।
ओ गड, भनेको विपिन दाईको ममको
यता चाहिँ फेरि आमा एकदमै अवस्था एकदमै हुनुहुन्थ्यो।
आमा चाहिँ आइसियुमा हुनुहुन्थ्यो अनि त्यहाँ सिनहरू गरिराख्नु पर्ने, अब फोन आइराख्ने यस्तो यस्तो भइरहेछ भन्ने हिसाबले। अनि एउटा पोइन्टमा चाहिँ मैले आफै नै दाइलाई रिक्वेस्ट गरेँ, दाइ तपाईँ चाहिँ जानुपर्छ, सुटिङ भन्ने कुरा फेरि पनि रिभाइभ गरौँला, रिसुट मतलब गरौँला, तपाईँले जानु भन्दाखेरि दाइले चाहिँ होइन यति पार्ट चाहिँ सकेर जान पाएँ भन्ने किसिमको एउटा हाम्रो त्यहाँको अब सबैजना अब हामी आर्टिस्टहरूको अब टेक्निसियनहरूको पनि त उहाँले हेर्नुहुन्थ्यो होइन, भने त्यो हिसाबले हेर्दाखेरि त यो एकदमै एकअर्काको एउटा मानवता, एउटा त्यो एउटा बन्डिङले नै बनेको फिल्म हो क्या, नत्र गाह्रो थियो धेरै।
यो लोकेसन फ्री हुन्थ्यो होइन, फ्री हुन्थ्यो। ए अझै म अर्को कुरा भन्छु, मलाई असाध्यै भन्नु मन लागेको कुरा हो यो होइन। जस्तो मलाई थाहा छैन होइन, जिन्दगीमा कति काम गरिन्छ थाहा छैन, तर यो उनको स्विटर चाहिँ यस्तो महत्त्वपूर्ण जर्नी भयो कि मेरो लागि चाहिँ अब अरू फिल्महरू म सहजै गर्छु जस्तो लाग्छ कि आफूलाई त्यस्तो लाग्छ कि यति धेरै फिल्म लगभग लगभग मरेर फेरि रिभाइभ गरेको हौँ हामीले, फेरि बाँचेको हो, पटक पटक मरेर पटक पटक बाँचेको फिल्म हो।
कसरी?
त्यसैले अब त मर्दै मर्दैन फिल्म, अमर भइगयो अब त। यो त अब जुगौँ जुगसम्मको लागि चाहिँ फिल्म बनेको छ यो होइन। अब मारेर मर्दै पनि मर्दैन यो फिल्म, त्यस्तो बनेको छ। किनभने यस्तो पटक पटक पहिला नै यस्तो जर्नी भोगेको छ कि फिल्मले अनेक अनेक क्या होइन, एउटा मात्रै छैन। यसमा सम्झिरह्यो भनेदेखि त यो 1-2 घन्टाको इन्टरभ्यूले केही हुँदैन होइन, मसीले पनि केही हुँदैन, सकिन्छ, यो अनेक छ त्यो भएको भएर। तर म के चाहिँ भन्न सक्छु भने फिल्मले चाहिँ यो फिल्म मेरो लागि चाहिँ त्यस्तो के हो भनेदेखि अब आउने फिल्महरूले लाई केही जिम्मेवारीहरू दिएर जान्छ फिल्मले। अब रिलिज भइसके पछाडि, यो रिलिज भइसकेपछि अब बन्ने फिल्महरूले केही न केही जिम्मेवारीहरू महसुस गर्छ, ए फिल्म यस्तो पो हो कि, यसरी पो बनाउने हो कि, यस्तो पो हुनुपर्छ कि भनेर। र योभन्दा अगाडि रिलिज भइसकेको फिल्महरूले केही प्रश्नहरू सोध्छ होला, केही जवाफहरू दिन्छ होला, त्यस्तो त्यो किसिमले सोचेको छु मैले चाहिँ। फिल्म चाहिँ केही न केही त छ फिल्ममा होइन, त्यसको श्रेय त अब हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ होइन, एकदमै उहाँ र मेरो यस्तो यस्तो पल छ कि होइन, म त अनेक अब एउटा मात्रै पल भन्दा पनि इन्ट्रेस्टिङ हुन्छ। जस्तो मेसीको फ्यान हो म, अनि हामीले सँगै फुटबल हेऱ्यौँ, अनि मेसीले वर्ल्ड कप जितेपछि म रोयौँ, अनि यति रोएँ म, त्यस पछाडि सकिसकेको थियौँ हाम्रो रुवाई रोना धोना मेरो लागि, फेरि फिल्मको कुरा निकाल्यो, अनि म पनि यस्तो फिल्म बनाउँछु भनेर फेरि रोयौँ हामी दुईजना, फिल्मको लागि रोयो रोयो क्या।
ए
त्यसपछि चाहिँ
है?
त्यस्तो ड्रिम थियो हाम्रो। अनि कुनै बेला चाहिँ ओहो फिल्म बन्दैन होला भनेर रोयौँ त्यो एउटा समयमा, ओहो भनेर रोयौँ।
हामी चुपचाप चुपचाप कयौँ दिन कयौँ घन्टा यसरी नबोली हेरेर मात्रै पनि बसेका छौँ, बन्दैन त साँच्ची भनेर त्यसरी बनेको फिल्म छ। र फिल्ममा चाहिँ सबै मान्छेले कतै न कतै आफूलाई देख्नुहुन्छ, कतै न कतै आफूलाई महसुस गर्नुहुन्छ, कतै न कतै आफूलाई भेट्नुहुन्छ। आफूलाई देख्ने, आफूलाई भेट्ने, आफूलाई महसुस गर्ने पाउने फिल्म त फिल्म होला।
त्यो फिल्म होइन, त्यो जीवन हो।
त्यो फिल्म किन नहेर्ने, जीवन हो त्यो त।
र यता परीक्षालाई अब अहिले तपाईँले कतिको परीक्षा दिनु पर्यो होइन यो उसमा, किनभने तपाईँको त एक्सपिरियन्स 3-4वटा राम्रो टिममै काम गर्नुभएको, सुरजजीले कति धेरै उसको जर्नीको बारेमा कुरा गर्नुभयो, तपाईँले चाहिँ कस्तो फिल गर्नुभयो र आजको दिनमा कस्तो फिल गर्दै हुनुहुन्छ?
लकिली मलाई चाहिँ म छुट्टोमा भन्छु ल, एज एन एक्टर चाहिँ ल तिमीले गरेको राम्रो भयो, जस्तो आउँछ त्यस्तो गर न भन्दा एक किसिमको लिबर्टी पनि हुन्छ, तर भएको छैन अझै राम्रो गर न भन्दाखेरि चाहिँ अझै खुसी लाग्दो रहेछ क्या। अनि एभ्री टाइम म स्क्रिनमा त्यहाँनिर सेटमा गरिराख्दाखेरि चाहिँ नवीन दाइले त्यसरी होइन अलिकति मात्रै त्यो हुन्छ नि, अब यो औँला यहाँ होइन अलिकति यता मात्रै त्यो सानो डिफ्रेन्स क्या, त्यति मात्रै हो, त्यति मात्रै गर भनेर नभइन्जेलसम्म गराएको गराइ गर्नुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि त मेरै काम राम्रो हुने हो नि त। अनि त्यो कुराले चाहिँ I don't know अब मुभीमा आउँदाखेरि कस्तो आउँछ, कसरी एक्जिक्युट भएको छ मलाई थाहा छैन होइन, तर मलाई चाहिँ एकदमै चित्त बुझेको, मैले आफ्नो चाहिँ हुन्छ नि अब 100% सबै त नभनौँ, तर पनि एकदमै चित्त बुझेको चाहिँ मलाई यो मुभीमा हो। पहिलाको मुभीहरूमा पनि एक किसिमको काम चाहिँ गरेको थिएँ होइन, तर मजाले आफूले मेहनत गरेर अनि त्यही चित्त बुझेको काम चाहिँ यही हो जस्तो लाग्छ। अनि राम्रो भयो, सबैजनाले धेरैवटा कुराहरू गरि नै हाल्नुभयो होइन एक्सपिरियन्स। अनि म आफै पनि एउटा लिम्बू कम्युनिटीको छोरी चेली भइसके भएकोले गर्दाखेरि चाहिँ काम गर्न अलिक सजिलो पनि भएको थियो। म ठ्याक्कै पूजा सार्कीको सुट सकेर चाहिँ वर्कसपमा आएको थिएँ होइन, त्यति बेला हाम्रो प्रमोसन भइरहेको थियो। आउँदाखेरि मेरो अझै त्यो एक्सेन्ट त्यतैतिर आइरहेको थियो क्या। अनि पूजा सार्की छोडा छोडा भन्नु भन्नुहुन्थ्यो क्या त्यहाँनिर सबैजनाले। अनि पछि उता गइसकेपछि त त्यहाँनिर हामी लोकल घरहरूमै बसेर चाहिँ हामीलाई सजिलो हुन्छ भनेर पनि होइन, अनि त्यहीँ बसेर त्यहीँको मान्छेहरूको बोली सुनेर चाहिँ आफ्नोपन फिल भएको थियो त्यति बेला। अनि रमाइलो भयो, अहिले सम्झिँदा पनि आनन्द आउँछ।
धन्यवाद सोल्टिनी। ठिक छ, अब एलेक्सलाई अन्तिम अन्तिम अब यति हिरो भइसकेको मान्छे होइन।
एउटा नयाँ कुरो, एलेक्सले नाटक पनि खेलेको है, ऊ थिएटर आर्टिस्ट पनि हो नि, फेरि नाटक पनि खेलेको मान्छे है फेरि।
ए हो,
होइन सानो।
ऊ कास्ट हुने बेला नाटक खेलिरहेको थियो लगभग।
ए नाइस, भनेपछि कस्तो राम्रो मिलेछ त होइन, संयोग मिलेछ।
हजुर
के सोध्ने अब एलेक्सलाई अलिक रोमान्टिक क्वेसन सोधौँ न होइन,
It's all up to you.
के छ त रिलेसनसिप कस्तो चल्दैछ?
के को दाइ?
हेर्नु तपाईँलाई यत्रो इमोसनल जर्नी गराएर त्यहीँ आइपुग्नु भयो है।
सोधौँ न कति जर्नी मात्रै होइन,
तपाईँले ल्याउनु भएन पारामा।
पर्सनल जर्नी यसो जाँदा जाँदै
आखिरीमा मायाले जितेछ।
माया त माया हो खालको, किनभने अब सबैजना त थाहा नै छ होइन, परीक्षा नै रिलेसनमै हो। तपाईँहरूको त तपाईँहरूको साँच्चीकै बिहे भएको छ कि के छ, कस्तो के छ?
मेरो भावना भनिदेऊ।
हजुर,
मलाई चाहिँ के
तपाईँहरू दुईजना केही त्यस्तो हो कि होइन भन्नु त?
नलजाउ नलजाउ, लजाउनु हुँदैन।
होइन, नाम पनि उहाँले तपाईँले राखिदिनु भयो रहेछ।
अहिले यहाँ पब्लिक नगरौँ ल,
तपाईँहरूको छुट्टा छुट्टै हो कि तपाईँहरू दुईजना हो रिलेसनसिपमा? त्यो
ऊ र म ए भनेको के हो?
म त छक्क पर्दैछु फेरि।
ऊ मेरो एकदमै प्यारी बहिनी हो।
त्यही भने त त्यो फेरि उ गर्नु पऱ्यो नि त।
त्यही त, त्यही त।
ओके, बहिनीको भाउजू चाहिँ कहाँ हुनुहुन्छ?
भाउजू
त म्यारिड हो कि?
घरमै छोडेर आएको छु म त।
हजुर,
म्यारिड हो कि रिलेसनसिप कि सिङ्गल कि?
यो सम्झना बिर्सना सल्लाह हुन्छ, पछाडि पछाडि अर्को सोमा भन्छु ल।
यता भावनाजी, मलाई एलेक्सलाई सजिलो हुन्छ भने यता यसो उ गरिदिएर हो कि?
हजुर,
भनिदेऊ न फ्याट्ट के हो तिम्रो?
के भन्ने,
उहाँलाई नै सोध्नु न।
अहिले चाहिँ म चाहिँ in a relationship with Dambar Kafle हो है, बाई the way.
ओ डम्बर डम्बर
डम्बर
ऊ त मेरो ज्वाइँ हो,
त्यस्तो छ अलिकति हाम्रो,
डम्बर काफले चाहिँ
म पनि internally relationship with Iksha Limbu.
ए
त्यस्तो छ अलिकति
नलजाइ भन त।
होइन, किन लजाउने, भएकै कुरा हो।
त्यही त।
नलजाउ त एकदमै बेधक तरिकाले।
वैशाख 26 देखि देखिने कुरा हो।
त्यो।
तपाईँलाई त सोध्न मिलेन अब होइन?
होइन, सोधै हुन्छ।
सोध्नुहोस् न, मलाई पनि यो प्रश्नको आन्सर गर्नु।
तपाईँ एक्स्ट्रा म्यारिटल अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न? ओ त्यो त हुनुहुन्न होला है।
अब एक्स्ट्रा म्यारिटल छोरीसँग छ त।
छोरी हुनुहुन्छ कति वर्षको?
अघि यहाँ आउन ढिलो भयो कि, छोरीलाई सुताइरहेको थिएँ।
ए हो, हामी त तपाईँले बिजी काम मुभीको पोस्ट प्रडक्सन पनि बिजी हुनुहुन्छ भनेर।
मेरो होइन, म मेरो छोरी छिन्, हाँस्छिन्, खेल्छिन्।
फेरि तपाईँको वाइफ तपाईँ म्यारिड हो भनेर चाहिँ फुलथुङ्गे रानी हेरेर है मैले कसले भनेर यो त नवीनजीको वाइफ हो नि उहाँ भनेर थाहा पाएको हो।
ओहो, त्यही त।
त्यस्तो छ। कति वर्ष भयो तपाईँले बिहे गर्नुभएको?
आज इनफ्याक्ट आज मेरो एनिभर्सरी हो।
ओ
ओ happy anniversary दाइ।
Wow, happy anniversary.
ल, thank you, thank you, thank you.
Wow.
यो सातौँ वर्षको एनिभर्सरी, लकी सेभेन,
ओ लक्की सेभेन भनेपछि त यो लक्की सेभेनमा
वा
लकी सेभेन,
मुभी आउँदैछ भने चाहिँ केही हुन्छ।
लकी सेभेनको एनिभर्सरी हाम्रो। त्योभन्दा अगाडि आज बिहान ऊ भयो, जस भयो।
छोटो सम्झिनु न हामीलाई।
अब रिलेसनसिपमा विभूतिसँग चाहिँ लगभग 12 वर्ष जस्तो सबै जोड्दा जे लभ म्यारेज, लभ एरेन्ज।
ओ लभ म्यारेज थियो भनेपछि तपाईँको लभ अरेन्ज करियरमा पनि हाम्रो नाम के भन्नुभयो, विभूतिजीको एकदम ठुलो हात छ
विभूति एकदम ठुलो हात छ, एकदम ठुलो सपोर्ट छ। उनी पनि अब यही उमै छिन्, सँगै नै छौँ हामी होइन।
है।
अब त्यही नै।
नाइस। विभूतिजीलाई यस्तो मलाई नि स्टक हानिदिनु भन्नु न त, किनभने सुजन जस्तोलाई स्टक गरेको मान्छे, पारस जस्तोलाई स्टक गरेको मान्छे है।
हो हो
तर नाइस, अस्ति हामीले प्रेस मिटमा भेटेको थियौँ होइन।
हो,
हजुर।
र अन्त्यमा जाँदा जाँदै एलेक्सलाई चाहिँ आफ्नो जीवनसाथी कस्तो भइदियोस् जस्तो लाग्छ, अथवा कस्तो खालको पार्टनर भइदियोस् जस्तो लाग्छ, अथवा कस्तो हुनुहुन्छ त्यो पनि भन्न पाइयो, भएको पनि भन्न पाइयो, नभएको हो भने होइन,
एब्सोल्युटली।
अब सबैलाई त राम्रो भइदियो हुन्थ्यो, अन्डरस्ट्यान्डिङ भइदियो हुन्थ्यो भन्ने त होला नि, होइन र? मेरो पनि त्यस्तै भइदियो हुन्थ्यो, जोसँग चाहिँ म हुन्छ नि कम्फर्टेबली इजिली मजाले एउटा हुन्छ नि राम्रो जर्नी बनाउन, प्रेसियस ब्युटिफुल जर्नी बनाउन सकौँ, त्यस्तो भइदियो हुन्थ्यो।
ठिक छ, शुभकामना
शुभकामना दिउँ।
हस्, thank you दाइ।
छ भनौँ न होइन। Thank you so much. र उनको स्विटर वैशाख 26 गतेदेखि ग्लोबली नै रिलिज हुँदैछ।
यस,
ल ट्रेलर तपाईँहरूले हेरिसक्नु भएको छ। गीत सङ्गीतको आफ्नै खालको चर्चा परिचर्चा छ, सफलता छ। म पनि फिल्मको लागि साँच्चीकै, किनभने अलिकति शीतल फिल्म नहेरेको धेरै भएको छ हलमा गएर, प्रतीक्षामा छु र नवीनजी लगायत टिमबाट धेरै नै अपेक्षा छ। धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you.
Thank you so much दाइ, thank you,
केही भन्न मन लाग्यो तपाईँलाई?
भन्न मन लाग्यो। अब जस्तो यस्तो मतलब उनीहरूलाई पर्सनली मैले यसरी भन्न पाएको थिइनँ कि यो एउटा अपर्च्युनिटी पनि भयो।
प्लिज।
अब कहिलेकाहीँ एकदम धेरै प्रेसर, एकदम धेरै लोड हुँदो रहेछ कि यो फिल्म आउने बेलामा, कति कुराहरू चाहिँ अब सोचे जस्तो, प्लानिङ गरे जस्तो हुँदैन होइन। त्यो जर्नीबाट अब म गुज्रिरहेको छु नि त, त्यो हिसाबले चाहिँ आज मेरो मनमा चाहिँ उनीहरूको प्रति, मेरो साथीहरू, मेरो कलाकार, मेरो भाइ बहिनीहरूप्रति मेरो भावना चाहिँ के हो त, मेरो बुझाइ चाहिँ के छ त भनेर मैले ठ्याक्क भन्न पाएँ कि सायद यो त एकदम ब्युटिफुल्ली अब आर्काइभ भएर हामी सबैको जीवनमा बस्छ जस्तो लागिरहेको छ। Thank you so much Utsav.
धन्यवाद, भेट्दै गरौँला है त।
Thank you so much.
Thank you.
thank you दाइ।
रमाइलो छ, हेर्दै गर्नुहोला।
Thank you.
धन्यवाद। म उत्सव रसाइलीको तर्फबाट अर्को हप्तामा अर्को गेस्टसँग आउनेछु। Thank you.